म्याथमेटिक्सको केही कुराहरू, बेसिक म्याथमेटिक्सको एउटा इम्पोर्टेन्ट च्याप्टर चाहिँ हामीले पढौँ, जहाँबाट चाहिँ 5 मार्क्सको चाहिँ आइरहेको छ, अझ लङ पनि आउने अलिकति धेरै चान्स छ है। त्यो चाहिँ एउटा च्याप्टर के छ हाम्रो भनेपछि कोअर्डिनेट जियोमेट्री भन्ने च्याप्टर छ। कोअर्डिनेट जियोमेट्री भन्ने च्याप्टर छ। अब यो जुन कोअर्डिनेट च्याप्टर जियोमेट्री भन्ने च्याप्टर दिएको छ हामीलाई यो क्लास 12मा, यहाँबाट चाहिँ 5 मार्क्स और 8 मार्क्सको पनि सोध्न सक्छ है। 5 मार्क्स त सोध्छ नै, 8 पनि सोध्न सक्छ। त्यही भएर यो चाहिँ one of the important चाहिँ च्याप्टरमा चाहिँ पर्छ म्याथको है, किनकि 5 मार्क्स is not joke है, धेरै फरक पर्छ 5 मार्क्सले पनि। त्यही भएर अब कोअर्डिनेट जियोमेट्री भन्दाखेरि अलिकति सुने सुने कुराहरू पनि हो, सानोदेखि हामीले जियोमेट्री भन्दा त कुरा सुन्दै आएकै छ होइन, जियोमेट्री भनेर सुनेकै छ। अब कोअर्डिनेट भनेर पनि हामीले सुनेकै छ ग्राफको बारेमा होइन। अब त्यो कुरा चाहिँ हामीले यहाँ डिस्कसन गर्ने हो खासमा। अब के गर्नु त भन्दा यहाँबाट 5-8 मार्क्सको आउँछ। अब तर यो कोअर्डिनेट जियोमेट्री भन्ने जुन च्याप्टर छ, ल ठिक छ, इक्जाम पोइन्ट अफ भ्यूलाई त इम्पोर्टेन्ट छ, इक्जामको लागि इम्पोर्टेन्ट भयो होइन। र अर्को चाहिँ यो यदि हामीले राम्रोसँग अन्डरस्ट्यान्ड, राम्रोसँग बुझ्यौँ भने, फिलै गरेर बुझ्यो, राम्रोसँग बुझ्न सक्यौँ भनेपछि यसले चाहिँ हामीलाई भिजुअलाइज गर्ने तरिका सिकाउँछ, भिजुअलाइजेसन सिकाउँछ हामीलाई, हाम्रो क्यापासिटी, दिमागले सोच्न सक्ने भिजुअलाइजेसन गर्ने क्यापासिटी बढाउँछ। किनकि यो जियोमेट्री र जियोमेट्री भन्नाले के त हामीले फिगरहरू जुन छ, कति जियोलोजिकल फिगरहरू भन्छ। एउटा इरेगुलर फिगर हुन्छ जस्तो पनि हुन्छ क्या, कुनै रेगुलर फिगरहरू हुन्छ, जस्तै कि ट्रायङ्गल तिनवटा लाइनले बनेको लाइन पनि एउटा जियोमेट्रिकल फिगर हो होइन। त्यसै गरी यहाँबाट ल मानव स्क्वायर हो, अनि यहाँबाट ल यो चाहिँ रेक्ट्याङ्गल हो, यिनीहरू सबै जियोमेट्रिकल फिगरहरू हो। सर्कल आयो, सर्कल पनि जियोमेट्रिकल फिगर हो होइन। हो, यिनीहरू सबै जियोमेट्रिकल फिगरहरूको बारेमा हामीले अहिलेसम्म नसुने होइन, हामीले यसको बारेमा सबै सुनिसकेका छौँ। यिनीहरू के हो, ड्र गर्ने हो, हामीले एङ्गलहरू अनुसार हामीले पढेको छ, जससम्म पढेर आएको छ। अब त्यति बेला हामीले यहाँबाट के निकाल्न सिक्थ्यौँ भनेपछि कसैको एरिया निकाल्थ्यौँ होला यहाँबाट यो जियोमेट्रीमा, कसैको चाहिँ हामीले भोल्युम निकाल्थ्यौँ होइन, सर्कलको पेरिमिटर निस्किन्छ, सर्कमफरेन्स निस्किन्छ, अरूको पेरिमिटर निस्किन्छ, यो कुराहरू हामीले पढेको छ होइन। सर्कल, ट्रायङ्गल, स्क्वायर यिनीहरू आयो। र अर्को कुरा हामीले अल्जेब्रामा पनि के पढाएको छ त भन्दाखेरि कोअर्डिनेट मतलब अर्डिनेट भन्ने बित्तिकै why axis भनेर सम्झिहाल्नु पऱ्यो। अर्डिनेट भनेको चाहिँ वाइ हुन जान्छ, why axis भनेपछि, अनि कोअर्डिनेट भने एक्स र वाइ दुइटै मिलेको, एक्स why. के गर्छ त भन्दाखेरि एक्स र वाइलाई दुईवटा स्ट्रेट लाइनलाई के बनाइदियो त एक्सिस बनाइदियो। स्ट्रेट लाइनवालालाई के भनिदियो, एक्स एक्सिस भन्यो, र त्यसमा ठ्याक्कै पर्पेन्डिकुलर र कहाँ त इन्टरसेक्ट, ओरिजिनमा इन्टरसेक्ट हुने लाइनलाई कुन एक्सिस भन्यो, why axis भन्यो। ठ्याक्कै यसको अपोजिटलाई नेगेटिभ why axis, यसको अपोजिटलाई नेगेटिभ why, यसको नेगेटिभ एक्स। यसरी के बनाइदियो त कोअर्डिनेट बनायो। यो के हो त ग्राफ हो, के हो ग्राफ। अब यो ग्राफमा चाहिँ हामीले यस्तो खालको जियोमेट्रिकल फिगरहरूलाई ग्राफको हेल्पले स्टडी गऱ्यौँ भनेपछि त्यसलाई चाहिँ के भन्छ त कोअर्डिनेट जियोमेट्री भन्छ। जस्तै कि यहाँ मैले एउटा सर्कल ल्याइदिएँ, अब ल यो इलिप्स हो, इलिप्स भनौँ है, यो इलिप्स ल्याइदिएँ। अब इलिप्स चाहिँ कुन पोइन्टमा छ त, एक्स वान why one पोइन्टमा छ कि यहाँ नम्बर अफ पोइन्ट त कति छ, इन्फाइनाइट नम्बर अफ पोइन्ट छ होइन। यो कुन पोइन्टमा छ, एक्सबाट कति डिस्टेन्स माथि छ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले के त ग्राफको हेल्पले ल्याएर यसको बारेमा हामीले पढ्छौँ, यसको सबै बिहेभियरको बारेमा पढ्छौँ। जस्तै कि के गरौँ, के हो भनेपछि कोअर्डिनेट जियोमेट्री भन्ने बित्तिकै के त कोअर्डिनेट सिस्टमलाई सम्झिनु पऱ्यो। कोअर्डिनेट सिस्टममा के के बनाएको छ, एउटा प्लेन एक्स why plain भन्छ। कोअर्डिनेट सिस्टममा के भन्छ त कोअर्डिनेट सिस्टम भन्ने हाम्रो छुट्टै एउटा कन्सेप्ट हो, यो च्याप्टर छँदैछ है। मैले के भनिरहेको छु भनेपछि म्याथमा सबै आफ्नो आफ्नो सबै सानो सानो कुराको पनि आफ्नो आफ्नो भ्यालु छ, तर जति बेला चाहिँ कम्प्लेक्स चिज आइदिन्छ त्यही साना साना भ्यालुहरूलाई जोडेर चाहिँ हामीले डटहरू बनाएर चाहिँ त्यो कुरालाई चाहिँ लास्टमा यहाँ अप्लाई गऱ्यौँ भने चाहिँ मजाले गर्न सकिन्छ क्या। किनकि कोअर्डिनेट भने छुट्टै च्याप्टर हो, एक्सिस why एक्सिसतिरको जियोमेट्री भने फिगरको स्टडीको बारेमा हो। तर के गरिदियो त दुईवटालाई मर्ज गरिदियो, अनि दुईवटालाई चाहिँ मर्ज गरेर चाहिँ हामीले चाहिँ स्टडी गर्नु के बनायो त हामीलाई अलिकति इजी सजिलो हुने भयो होइन। अब कोअर्डिनेट सिस्टममा के बनाएको थियो भनेपछि यसरी मजाले सबलाई थाहा छ होइन, दुईवटा लाइन लियो, स्ट्रेट लाइन यस्तो र अर्को स्ट्रेट लाइन यस्तो है त। यिनीहरू लाइन कस्तो हो त रियल नम्बर लाइनहरू हो, सबै रियल नम्बर लाइन जुन चाहिँ यो वर्ल्डमा के गर्छ त एक्जिस्ट गर्छ। र यिनीहरूले एउटा पोइन्टमा के गर्छ इन्टरसेक्ट गर्छन्, जुन चाहिँ पोइन्ट 0, 0 हुन्छ। र यिनीहरूको होरिजेन्टल एक्सिसलाई चाहिँ एक्स एक्सिस भन्ने गरेको छ र भर्टिकललाई चाहिँ why axis भन्ने गरेको छ। र यतातिरकोलाई चाहिँ नेगेटिभ एक्स एक्सिस भन्छ र तलतिरकोलाई नेगेटिभ why axis भन्छ। ल ओरिजिनमा आयो।
अब यो भनेकै कोअर्डिनेट सिस्टम हो क्या, यो एक्स why graph नै के हो त? कोअर्डिनेट सिस्टम हो। अब मानौँ मलाई के भन्यो त, ल यहाँ 1 2 3 4 छ भनेपछि यता माइनस हुन्छ, -1 -2 -3 आयो, ल 1 माथि पोजिटिभ 3 तल -1 -2 -3 आयो। अब मलाई के भन्दै त भन्दाखेरि, मलाई के सोध्छ त भन्दाखेरि यो जुन ग्राफ कोअर्डिनेट भन्ने छ यहाँ चाहिँ मेन खेल कसको छ त? पोइन्टको छ। कसको छ? पोइन्टको छ। यहाँ ग्राफमा, यो ग्राफमा के छ त? इन्फाइनाइट नम्बर अफ पोइन्टहरू छ। हामीले देख्न यदि हेऱ्यौँ भने मजाले देख्न सकिन्छ। यहाँ चाहिँ इन्फाइनाइट नम्बर अफ पोइन्ट छ, इन्फाइनाइट नम्बर अफ पोइन्ट हामीले जुन चाहिँ गर्न सक्दैनौँ। ल ग्राफ पेपरै ल्यायो भने के हुन्छ, यसरी यहाँ पनि, यहाँ पनि, यसरी यहाँ पनि गएको हुन्छ, त्यसै गरी फेरि यसरी यसरी गएको हुन्छ। हरेक इच एन्ड एभ्री ठाउँमा के छ? Point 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 point, यहाँ पनि point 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 point, हो सबैमा के छ त? पोइन्ट छ। र यो पोइन्ट चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ र यसको भ्यालु चाहिँ के रहेछ त पोइन्ट भनिरहेछ भनेपछि, ल मानौँ कि एउटा मान्छेले मलाई के भन्यो त भन्दाखेरि यही डिरेक्सनमा के भन्यो त भन्दाखेरि मेरो घर चाहिँ कहाँ छ अरे भनेपछि मैले सोधेको मेरो घर कहाँ छ भन्दा तपाईँको घर चाहिँ कहाँ हो भनेर सोद्धाखेरि चाहिँ मलाई के भन्यो त भन्दाखेरि ठ्याक्कै यो चाहिँ यो पोइन्टबाट, यो मानौँ यो पोइन्टबाट चाहिँ मेरो घर चाहिँ यहाँ छ अरे, कहाँ छ त? यहाँ छ। त्यो मान्छेको घर यहाँ छ, मलाई चाहिँ यहाँबाट जानु छ, एउटा मान्छेलाई त्यो मान्छेको घर जानु छ यहाँबाट। अब यसको घर जानको लागि हामीलाई यसको के चाहियो त? लोकेसन चाहियो, कहाँ छ भनेर चाहियो होइन। अब त्यही कुरालाई हामीले के गरिदिन्छ भन्दाखेरि ग्राफमा यसरी प्लट गऱ्यौँ भनेपछि ल मानौँ यो 1 2 3, यो चाहिँ कहाँ पोइन्टमा छ त? पी पोइन्टमा छ घर है, 1 2 यसरी आयो। ल यता चाहिँ -1 -2, यो चाहिँ एक्स, यो चाहिँ वाइ। के भन्यो त भन्दाखेरि एउटा मान्छे चाहिँ 3 मिटर 3 युनिट भनौँ, 3 युनिट चाहिँ कता गइरहेछ? एक्स एक्सिसमा गइरहेछ। र 2 युनिट चाहिँ कता गइरहेछ त? 2 युनिट चाहिँ कता गइरहेछ त? वाइ एक्सिसतिरको डिरेक्सनमा गइरहेछ। यो चाहिँ एक्स एक्सिसतिरको डिरेक्सनमा गइरहेछ। भनेपछि ठ्याक्कै यही घरमा पुग्यो कि हामी 3, 2 यो पोइन्टमा छ त भनेर भन्यो। त्यसै गरी अर्को पोइन्ट यहाँ होला, यहाँ होला होइन, यो कति 2, 1 होला। त्यसै गरी तल पनि जान मिल्यो -1 1, -1 होला। त्यसै गरी 2, -1 होला। तल गएपछि के होला? पोइन्ट चाहिँ के छ त? सेभरल नम्बर अफ पोइन्ट छ। र हरेक पोइन्टले के डिनोट गर्दो रहेछ त? लोकेसन डिनोट गर्दो रहेछ। It denotes location, के चिज कहाँ छ भनेर चाहिँ कसले भन्दो रहेछ त? पोइन्टले भन्दो रहेछ। त्यही भएर हामीले के गर्नु त भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ जसरी हामीले इलेक्ट्रिसिटी पढ्दा इलेक्ट्रोनलाई बेसिक युनिट भन्छौँ होइन, त्यसै गरी यहाँ चाहिँ हामीले के भन्छौँ त? यो पोइन्ट चाहिँ के रहेछ त? बेसिक रहेछ, बेसिक रहेछ। कसको त? ए कोअर्डिनेट जियोमेट्रीको फिगरहरूको लागि पोइन्ट बेसिक। किनकि ल हेरौँ त, एउटा पोइन्ट मात्र छ भनेपछि ल ठिक छ, यसको लेन्थ कति भन्दैन, हामीले यसलाई जेरो डाइमेन्सनै मान्छौँ है। अनि यदि यही पोइन्टलाई चाहिँ यसरी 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 ठाउँ ठाउँमा इन्फाइनाइट नम्बर अफ पोइन्ट छ, यसरी यिनीहरूलाई जोड्यो भने चाहिँ कस्तो लाइन बन्दो रहेछ? एउटा जियोमेट्रिकल फिगर बनिरहेछ। यसलाई चाहिँ हामीले के भन्छौँ? स्ट्रेट लाइन भन्छौँ, स्ट्रेट लाइन भनिन्छ। अनि यो त के हो? पोइन्ट हो, ठिक छ। मतलब के देखिरहेको छौँ हामीले यहाँ? यो इन्फाइनाइट नम्बर अफ पोइन्ट अथवा सम नम्बर अफ पोइन्टलाई हामीले जोइन गरेपछि चाहिँ के बनिरहेछ त? स्ट्रेट लाइन बनिरहेको छ। र यो स्ट्रेट लाइन एउटा पोइन्टमा छ र इन्फाइनाइट नम्बर अफ पोइन्टबाट पास भइरहेछ। कि कति छ कति छ पोइन्ट, तर सब रियल हुनु पर्यो। हो, यो सिधा बनाएको छ, यसलाई भन्छ वान डाइमेन्सन भन्छ, वान डाइमेन्सनल फिगर भन्छ। अब त्यसै गरी यो पोइन्ट चाहिँ कहिले यसरी घुम्थ्यो, यसरी घुम्थ्यो भनेपछि के बन्यो त? यो सर्कल बन्यो। यो चाहिँ 2D figure हो। अथवा यही point dot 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 गरेर यसरी बन्यो होला, यो के हो त? प्याराबोला हो। त्यही भएर पोइन्ट चाहिँ के रहेछ त? एउटा सबभन्दा मेन चिज रहेछ के बनाउनको लागि? जियोमेट्रिकल फिगरहरू बनाउनको लागि। किनकि पोइन्ट नै मुभ गरेर यहाँ भएको पोइन्ट नै मुभ गरेर यही रोटेसन यसरी आएको हो नि त। यहीँ भएको पोइन्टलाई यसरी मुभ गरेर आयो भने यस्तो खालको फिगर बनाउनु सक्दो रहेछ त भनेर भनेको त हो नि त होइन। त्यही भएर पोइन्ट चाहिँ के हो त? Basic unit of coordinate geometry हो भनेर बुझे हुन्छ। ल अब कोअर्डिनेट सिस्टम पनि भयो र जियोमेट्री पनि मैले भनेँ। ल एकचोटि सिधै हेर्दाखेरि के रहेछ त? कोअर्डिनेट जियोमेट्री भनेको चाहिँ के रहेछ त? कोअर्डिनेट प्लस जियोमेट्री।
हो, यिन दुईटा च्याप्टरको यो दुईटा कन्सेप्टलाई चाहिँ हामीले मिलाएर एउटा च्याप्टर बनाएको छ म्याथमा, र जुन चाहिँ हामीलाई धेरै काम लाग्छ। के भयो त भन्दाखेरि हामीले चाहिँ यसमा के गर्छौँ त, यी जियोमेट्रिकल फिगरहरूकै बारेमा स्टडी गर्छौँ, जियोमेट्रिकल फिगर्सकै बारेमा स्टडी गर्छौँ, स्टडी अफ जियोमेट्रिकल फिगर्स, होइन त। कस्तो खालको जियोमेट्रिकल फिगर्स हुनसक्छ त? मैले भने स्ट्रेट लाइन पनि हुनसक्यो, सर्कल पनि हुनसक्यो, होइन, ट्रायङ्गल नै हुनसक्यो, रेक्ट्याङ्गल नै हुनसक्यो, इलिप्स नै हुनसक्यो, अनि प्याराबोला नै हुनसक्यो, हाइपरबोला नै हुनसक्यो, जे पनि हुनसक्यो। यो जियोमेट्रिकल फिगरहरूलाई चाहिँ हामीले के को हेल्पले त, with by taking help of graph अथवा के गर्ने त, यी फिगरहरूलाई हामीले चाहिँ के गर्ने त, प्लट गर्ने। कहाँ त? प्लट अन ग्राफ, त्यही एक्स एक्सिस why एक्सिसमा गर्ने। यसरी ग्राफ छ एक्स एक्सिस why एक्सिसमा, ल यहाँ सर्कल, यो ट्रायङ्गल भयो, ल यहाँ चाहिँ रेक्ट्याङ्गल रे, यहाँ इलिप्स रे, होइन, यहाँ चाहिँ फेरि हाइपरबोला रे, अनि यो चाहिँ यो इलिप्स रे, फेरि यो सर्कल रे, यहाँ चाहिँ के छ त, यसरी प्लट गर्यो केमा त, एक्स एक्सिस why एक्सिसमा। भनेपछि अब चाहिँ यो के भन्यो त, कोअर्डिनेट जियोमेट्री भन्यो। यतिकै गर्दाखेरि यहाँ चाहिँ हामीले पहिला पढेको म्याथमा एरिया, भोल्युम, पेरिमिटरहरूको बारेमा पढ्यौँ, तर कोअर्डिनेट सिस्टममा आएर चाहिँ सबै कुरा एक्स र वाइको टर्म्समा अथवा कहिलेकाहीँ जेडको टर्म्समा आइदिन्छ। जेडको भने 3D आएपछि हो, तर अहिलेको बारेमा छैन, त्यसैले हामी 2D कुरा गरौँ। ल एक्स वाइकै ग्राफ मात्र आयो भने पनि त्यहाँ त भेरियस नम्बर अफ पोइन्ट छ र त्यो पोइन्टहरू मुभ गरेर फरक फरक जियोमेट्रिकल फिगरहरू बनाउनु पर्ने हुन्छ। हो, त्यहाँ त एरिया, यहाँ त एरिया निकाल्ने होइन। हामीले चाहिँ यहाँ के गर्छौँ त, भ्यारिएबलसँग खेल्छौँ भनेपछि हामीले चाहिँ यहाँ इक्वेसन अफ this all कर्भ्सको बारेमा पढ्छौँ अथवा अल जियोमेट्रिकल फिगरको बारेमा पढ्छौँ। इक्वेसन चाहिँ यसको बारेमा हामी पढ्छौँ र यिनीहरूको कस्तो छ बिहेभियर भनेर पढ्छौँ है त। ल ठिक छ। अब कोअर्डिनेट जियोमेट्रीमा फेरि सिधै सुरुवात नै कहाँबाट गरेको छ बाह्रमा भनेपछि सर्कल भन्ने च्याप्टरबाट गरेको छ, जुन चाहिँ कोनिक सेक्सनभित्र पर्छ है। कोनिक सेक्सनभित्र पढ्ने एउटा च्याप्टर चाहिँ कोनिक सेक्सन सुरु गरेको छ र कोनिक सेक्सनमा चारवटा पढ्नु भनेको छ हामीलाई, सर्कल, इलिप्स, हाइपरबोला, प्याराबोला, चारवटा पढ्नु भनेको छ। तर के गर्छु त म भन्दाखेरि पहिला चाहिँ हामीले हल्का वार्मअप गर्नको लागि सर्कललाई चाहिँ छुट्टै तरिकाले एकचोटि कोनिक नभएर right circular cone, plane, intersection, eccentricity यताउता केही पनि कुरा नगरेर पहिला सर्कलको अथवा सबभन्दा सानो लाइनको पोइन्टको बारेमा भयो, लाइनको कुरा गरौँ अनि सर्कलमा जाउँला, किनकि हाम्रो सर्कल च्याप्टर नै लाइन एन्ड सर्कल मतलब कि ट्यान्जेन्ट एन्ड नर्मलको बारेमा पढ्नुपर्ने छ बाह्रमा है, इक्जाममा फेरि त्यही सोध्ने हो। त्यही भएर चाहिँ हामीले के गरौँ त भन्दाखेरि सर्कलकै बारेमा पढौँ, ठिक छ। सर्कल त सर्कलै हो हाम्रो च्याप्टर होइन, सर्कलको बारेमा पढौँ। ल, तर सर्कलको बारेमा त पढ्ने अनि हामीलाई बुकमा त के छ, सर्कल एन्ड अ लाइन भन्ने च्याप्टर छ, कि त ट्यान्जेन्ट कि त नर्मल होइन, कहाँबाट पास गरिरहेछ भनेर चाहिँ सर्कल एन्ड लाइन भन्ने च्याप्टर छ हामीसँग। तर हामीलाई त्यसको लागि त के थाहा हुनु पऱ्यो त, सर्कलको बारेमा हामीले यसको इक्वेसन के हुन्छ होइन, यसको कस्तो के इक्वेसन, यसको इक्वेसन कस्तो छ होइन, अनि यहाँ यसको बिहेभियर कस्तो छ, सर्कलमा के हुन्छ, रेडियस कति छ त यसको होइन, रेडियस कति छ, सेन्टर कहाँ छ त, यदि कुनै अर्को सर्कल छ भनेपछि एक्सटर्नल टच गरेको छ कि छैन त, अर्को सर्कलसँग इन्टरसेक्ट गरेको छ कि छैन त भनेर यो कुरा त यहाँ बुझ्नु पऱ्यो छुट्टै। त्यसै गरी अर्को लाइन, अब यसको कुन खालको लाइन हो, इक्वेसन कति हो, कुन हो होइन, भ्यारिएबल एक्स why छ, यिनीहरूको भ्यालु कति हो, एक्स वाइको भ्यालु होइन। अनि लाइन भन्ने बित्तिकै आउँछ यस्तो सबभन्दा ठुलो त स्लोप भन्ने कुरा आउँछ, स्लोप, यसको स्लोप कस्तो छ त, एक्स एक्सिससँग कतिको इन्क्लाइन छ त भनेर लाइनको बारेमा पढ्नु पर्छ। त्यही भएर के गर्नु त भन्दा लाइन र सर्कललाई चाहिँ हामी सुरुमा छुट्टा छुट्टै पढ्छौँ, अनि त्यसपछि यिनीहरूलाई हामीले के गरिदिन्छौँ, जोइन गरिदिन्छौँ। ल त्यसैले अब सर्कल लाइनमा पनि धेरै लामो समय नबसाएर के गरौँ त भन्दाखेरि स्ट्रेट लाइन भन्ने टपिक लेखौँ है त, स्ट्रेट लाइन। र मैले के भनिरहेको छु भनेपछि यो ग्राफ जुन हामीले ग्राफ गरिरहेछौँ, अर्को कुरा के सम्झ्यौँ भनेपछि जहाँ पनि ग्राफ आउँछ, जहाँ पनि के आउँछ त, ग्राफको कुरा आउँछ। अब त्यहाँ चाहिँ हामीले के गर्छौँ भने यो स्ट्रेट लाइनलाई चाहिँ ग्राफमा हालेर आँखाले भिजुअलाइज गर्छौँ, काम चाहिँ त्यो हो होइन। अनि स्ट्रेट लाइनमा पढ्दाखेरि हामीले चाहिँ यसको इक्वेसन पढ्ने हो, हामीले के त इक्वेसनको बारेमा पढ्ने हो। अझ इक्वेसन त छैन यहाँ चाहिँ इक्वेसनै पत्ता लगाउने बारेमा पढ्ने हो, तर डेप्थ चाहिँ 11मा छ, डेप्थले पढ्नु परेन है। इक्वेसन पत्ता लगाउने भनेर हामीले स्ट्रेट लाइनको इक्वेसनै पत्ता लगाउने पढ्ने हो भनेपछि, तर यो जुन इक्वेसन छ मैले के भनिरहेको छु, सबै इक्वेसनले के दिन्छ त, यदि एक्स र वाइको भ्यालु पुट गर्ने हो भनेपछि एउटा न एउटा फिगर बनाएर दिन्छ। जस्तै कि इक्वेसन ल ग्राफ एन्ड इक्वेसनको आफ्नै छुट्टै रिलेसन छ भन्न खोजेँ। अब कस्तो भने चाहिँ हामीलाई सबभन्दा सजिलो 1 डिग्री फर्स्ट डिग्री इक्वेसन भन्छौँ, मतलब कस्तो लिनियर इक्वेसन भन्छौँ, जसको भ्यारिएबलमा पावरमा कति छ त 1 छ भन्छौँ होइन, त्यसलाई लिनियर इक्वेसन भन्छौँ। जस्तै कि x plus y minus 3 is equals to 0, 3x plus 4y minus 6 is equals to 0, यसको पावरमा पनि 1, यसको पावरमा पनि 1, यो 1 डिग्री इक्वेसन हो, यसको पावरमा पनि 1, यसको पावरमा पनि 1, यो पनि 1 डिग्री इक्वेसन हो होइन।
यदि यो इक्वेसनलाई चाहिँ हामीले के गर्यो त ग्राफमा प्लट गर्यो, के भयो त ग्राफमा प्लट गर्यो भनेपछि ठ्याक्कै यस्तो स्ट्रेट लाइनहरू बन्दो रहेछ। के भन्दो रहेछ? स्ट्रेट लाइन भन्दो रहेछ। हो, जहाँ पनि हामीले फर्स्ट डिग्री अथवा के त लिनियर इक्वेसन देख्छौँ, हामीले के कुरा सम्झिने त भन्दाखेरि यदि यो इक्वेसनलाई हामीले ग्राफमा प्लट गर्यो भने it will surely gives के त surely gives straight line, straight line नै दिन्छ। मतलब के त स्ट्रेट लाइनको इक्वेसनलाई के इक्वेसन भन्दो रहेछ त लिनियर इक्वेसन भन्दो रहेछ। ल, र यो त इक्वेसन त भन्यो, ठिक छ। ल यो यही फर्ममा लेख्ने भन्यो ल, यो फर्ममा भन्दाखेरि हामीले चाहिँ सबभन्दा सिम्पलेस्ट फर्म चाहिँ के सम्झिनु भनेपछि स्ट्रेट लाइनको एउटा जनरल इक्वेसन भन्यो भने कसैले ax plus by plus c is equals to 0, पावरमा 1 पावरमा 1 यो कोफिसियन्ट छ। जस्तो इक्जाम्पल कस्तो त 3x plus 4y plus 7 equals to 0 होइन, एक्स आयो 2x minus 3y plus 8 equals to 0 होइन। यो चाहिँ के हो त लिनियर इक्वेसनहरू हो। अब यसलाई हामीले ग्राफमा प्लट गऱ्यो भने के भन्छ अरे स्ट्रेट लाइन बन्छ। ल मानौँ कि एउटा इक्वेसन चाहिँ के गर्यो त यो एक्स, यो why axis, यो चाहिँ ओरिजिन र एउटा यस्तो लाइन आयो L1 भनौँ यो लाइनलाई है त। यो लाइन आयो, यो के हो त स्ट्रेट लाइन हो, हामीले देखिसक्यौँ, अब्जर्भै गरिसक्यौँ, भिजुअलाइज नै गरिसक्यौँ। त्यही भएर यसलाई कोअर्डिनेट जियोमेट्री भन्छ र यसलाई अर्को के त एनालाइटिकल जियोमेट्री पनि भन्छ, एनालाइटिकल जियोमेट्री पनि भन्छ यो च्याप्टरले। किन त हामीले चाहिँ एनालाइसिस गर्छौँ केलाई, फिगरलाई, के बनिरहेको छ, कुन पोइन्टमा बनिरहेको छ, कस्तो खालको इन्क्लाइन बनिरहेको छ, कति छ स्लोप छ, यो बारेमा पढ्छौँ। र स्ट्रेट लाइन आउने बित्तिकै के हुन्छ त भन्दाखेरि जुनसुकै स्ट्रेट लाइन होस्, यदि मैले यसरी काटेँ अथवा यही बोर्डमा पनि यसरी मैले कुनै एउटा लाइन अथवा केही ल चक्कुले यसरी काटेँ भनेपछि यो जुन तलको यो होरिजेन्टल छ, यो होरिजेन्टल अथवा यो भर्टिकल छ, यहाँ न केही न केही एङ्गल त बनाउँछ नि त यहाँबाट काट्यो भने। त्यसै गरी यसले पनि त एक्स एक्सिसमा गर्दाखेरि एक्स एक्सिससँग चाहिँ थिटा एङ्गल बनाएको रहेछ क्या। थिटा एङ्गल तर कस्तो खालको त, कोसँग त with positive x axis, positive x एक्सिससँग बनाउनु पर्यो। तर कस्तो डिरेक्सनमा त हामीसँग दुईवटा हुन्छ, एउटा क्लकवाइज भने क्लक जसरी चल्ने यसरी, एन्टी क्लकवाइज भने यसरी चल्ने। यो कता गइरहेको छ त एन्टी क्लकवाइज डिरेक्सनमा। त्यही भएर यसलाई के भनौँ एन्टी क्लकवाइज डिरेक्सन भनौँ। हो, यस्तो खालकोलाई चाहिँ हामीले के भन्दो रहेछ त इन्क्लाइनेसन अफ अ लाइन भन्दो रहेछ। इन्क्लाइनेसन अफ लाइन, लाइनको के त इन्क्लाइनेसन। मान्नु त हामी पनि घरभित्र छिर्यो, ल माथि हिँड्ने के हुन्छ हाम्रो सिँढीमा जाँदाखेरि एकचोटि सिँढीको यता आएर हेर्नु तल होरिजेन्टल हुन्छ र सिँढी यसरी गएको हुन्छ। यो होरिजेन्टल भयो, यसरी बसिरहेको छ, सिँढी यसरी माथि हामी यसरी यसरी चढ्दै जान्छौँ होला, तर केही न केही एङ्गल त बनाइरहेको छ यहाँ, केही न केही एङ्गल त बनाइरहेको छ यहाँ। हो, अब त्यो एङ्गल भनेको के रहेछ त यो लाइनको के रहेछ इन्क्लाइनेसन रहेछ, जसलाई चाहिँ हामीले थिटाले डिनोट गर्छौँ। एउटा इम्पोर्टेन्ट चाहिँ यो भयो होइन। ल एउटा चाहिँ यो भयो, ल इम्पोर्टेन्ट चाहिँ एउटा भयो। अब अर्को चाहिँ के पाइँदो त, अर्को के कुरा, अर्को ठ्याक्कै यसलाई अब्जर्भ गरेर के पाइँदो त भन्दाखेरि मैले के भने त स्ट्रेट लाइन त के त इन्फाइनाइट नम्बर अफ के त पोइन्टमा हिँडिरहेको छ, यो पनि पोइन्ट होला, यो पनि पोइन्ट होला, यो पनि पोइन्ट होला, यहाँ पनि होला, यहाँ पनि होला, यहाँ पनि होला, यहाँ पनि होला, कति छ कति छ पोइन्ट त होइन, कति छ कति छ पोइन्ट। त्यही भएर हामीले त्यो पोइन्टलाई पिएक्स कमा वाइ लेख्छ क्या, केमा त जनरल फर्ममा, जनरलमा। अब एक्सको ठाउँमा 1 पनि हुनसक्यो, 2 पनि हुनसक्यो, वाइको ठाउँमा पनि त -1 0 जति पनि त हुनसक्यो होइन। रियल हुनु पऱ्यो, अनरियल हुनु कुरा भएन, इमेजिनरी हुने कुरा भएन, रियल नम्बर हुनु पऱ्यो। यो चाहिँ जनरल फर्ममै गरिन्छ। अब तर हामीलाई दुईवटा एउटा स्ट्रेट लाइन पत्ता लगाउनु छ भनेपछि यति धेरै पोइन्ट चाहिँ चाहिँदैन क्या, यति धेरै पोइन्ट चाहिँदैन र एउटा पोइन्टले पनि हुँदैन, एउटा पोइन्टले पनि हुँदैन। हामीलाई मिनिमम के चाहियो त दुईवटा पोइन्ट चाहियो। अब minimum requirement to make a straight line is we must have two points. Minimum कति त दुईटा पोइन्ट हुनु पर्यो। ल मानौँ पोइन्ट यहाँ छ एउटा, अर्को पोइन्ट यहाँ छ, ए छ यो बी छ भनेपछि यो पोइन्ट यसरी जोड्यो भने के बन्यो त, यो के बन्यो स्ट्रेट लाइन बन्यो होइन। दुईटा पोइन्टले पुग्दो रहेछ त, बिचमा अरू पोइन्ट पनि छ नि त, तर दुईटा पोइन्ट is enough भनेर भन्यो। ल ठिक छ, यहाँसम्म इन्क्लाइनेसन त आयो, ल ठिक छ, इन्क्लाइनेसन आयो। अनि यो इक्वेसन हो भन्ने पनि थाहा भयो, रिक्वायरमेन्ट यो चाहिँदो रहेछ, जनरल फर्म यो हो, ठिक छ। तर त्यस्तै यो इन्क्लाइनेसन आएको जस्तै यदि मैले यो फिगरलाई होइन, यो फिगरलाई एकपल्ट अलिक ठुलो बनाएर गरेँ त के रहेछ अरे, पहिलो कुरा चाहिँ फर्स्ट चाहिँ के रहेछ अरे, स्ट्रेट लाइन देख्ने बित्तिकै पहिलो चाहिँ हामीले के सम्झिने रे, इन्क्लाइनेसन अफ that line, जसलाई चाहिँ हामीले थिटाले डिनोट गर्छौँ है त। एङ्गल हो यो चाहिँ एङ्गल हो।
अब यहाँ गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि ल यहाँ चाहिँ के छ अरे, यस्तो छ एक्स एक्सिस र एक्स एक्सिस, यो चाहिँ why axis. ल ठिक छ, यो चाहिँ के हो, कोअर्डिनेट सिस्टम हो। मैले के भनेको त, ल मानौँ स्ट्रेट लाइन यसरी आयो, यसरी आयो र स्ट्रेट लाइनले चाहिँ यो एक्स एक्सिससँग कति बनायो त, थिटा बनायो। ल यो चाहिँ इन्क्लाइनेसन भन्ने हामीलाई थाहा भइसक्यो। अर्को कुरा के भने मैले, two point is enough, two points are enough to make straight line, होइन त। ल मानौँ कि यो चाहिँ एउटा पोइन्ट x1 y1बाट पास गरिरहेको थियो र यो चाहिँ अर्को पोइन्ट x2 y2बाट पास गरिरहेको थियो, त्यो एउटा पोइन्ट आयो, ठिक छ। ल अब यदि हेर्ने हो भने ल यहाँ हेरौँ त, यो ओरिजिनबाट यो जुन पोइन्ट छ यो ए पोइन्ट मानौँ, यसलाई बी पोइन्ट मानौँ, यो चाहिँ ठ्याक्क यसरी आएको छ, मतलब यहाँदेखिको यो होरिजेन्टल डिस्टेन्स कति छ, x1 छ, र यहाँदेखिको भर्टिकल डिस्टेन्स कति छ त, y1 छ। त्यसै गरी यहाँ पनि हेरौँ न, यो बीमा पोइन्ट हेरौँ त, यहाँदेखि यहाँसम्मको होरिजेन्टल डिस्टेन्स कति छ, x2 छ, र यहाँदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स कति छ, x। र मानौँ यिनीहरूलाई पनि यहाँ एउटा ट्रायङ्गल पोइन्ट सीमा, यो चाहिँ मानौँ 90 डिग्री। अब के रहेछ त भन्दा यहाँदेखि यहाँ x1 अर्को x2, यो भिजुअलाइज गर्ने एनालिटिकल त्यही भएर भनेको। ल अब यो थाहा छ भनेपछि हामीलाई यो ए र सीको बिचमा डिस्टेन्स थाहा हुँदैन त, टोटल x2 छ अनि यो x1 छ भनेपछि यो चाहिँ x2 minus x1, अनि त्यसै गरी यो x2 minus x1 भएपछि त यो पनि कति, x2 minus x1, अनि यो टोटल माथि कति छ, यो माथि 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 यो कति हो, यो y2 हो, y2 हो, मा टोटल y2 छ, यति y1 छ भनेपछि यो कति, y2 minus y1, BC भनेको y2 minus y1। र यो एङ्गल, यो लाइन र यो लाइन के छ, प्यारलल छ, यो र यो करेस्पोन्डिङ एङ्गल के हुनु पर्यो, इक्वल हुनु पर्यो। अब के हुन्छ त यहाँ भनेपछि जसको जुन जुन लाइन छ त्यसको इन्क्लाइनेसन छ त्यसको आफ्नो के हुन्छ त, स्लोप हुन्छ। के हुन्छ, स्लोप हुन्छ। तेस्रो इम्पोर्टेन्ट पोइन्ट चाहिँ स्लोप अफ अ लाइन। कस्तो त स्लोप अफ लाइन भनेको ट्यान्जेन्ट ड्र गर्ने। अब योमा ट्यान्जेन्ट ड्र गरौँ के गरौँ, स्ट्रेटै हुन्छ होइन, सँगै जान्छ ट्यान्जेन्ट। त्यही भएर यसको स्लोपलाई चाहिँ एमले डिनोट गरिन्छ र जुन एङ्गल यसले बनाएको छ त्यसको चाहिँ ट्यान्जेन्ट ल्याउने हो भनेको छ ट्यान थिटा। देयरफोर यदि एङ्गल थिटा छ भनेपछि त्यसको यदि इन्क्लाइनेसन अफ लाइन चाहिँ थिटा छ भनेपछि त्यसको स्लोप कति हुँदो रहेछ त, ट्यान थिटा हुँदो रहेछ। र अर्को कुरा हेरौँ त, एबिसीमा पाइथागोरसको अनुसार हेर्ने हो भनेपछि यो हाइपोटेनस हुन जान्छ, यो पर्पेन्डिकुलर हुन जान्छ, यो बेस हुन जान्छ होइन। ट्यान थिटा भनेको हामीलाई के थाहा छ, पी बाई बी भन्ने थाहा छ। ट्यान थिटा भनेको के हो अरे, पी बाई बी हो। पीमा कति छ, y2 minus y1, यहाँ बीमा x2 minus x1 हो। यदि दुईवटा पोइन्ट दिएको छ भने पनि स्लोप आउँदो रहेछ। देयरफोर यो चाहिँ 4 भयो है। देयरफोर यो 4 र 3लाई मिक्स गरेर रिजल्ट हेर्ने हो भने के रहेछ त, स्लोप अफ अ लाइन चाहिँ यदि एङ्गल थिटा छ भनेपछि ट्यान थिटा, र यदि यो लाइन कहाँबाट पास गरिरहेछ, x2 x1 y1 र x2 y2बाट पास गरिरहेछ भने पनि यसरी आउँदो रहेछ स्लोप, ठिक छ। ल अब यहीमा रहेर मैले यदि ल हामीलाई के मान्नु त्यो एउटा क्वेसन सोध्यो, हामीले के सोध्यो, क्वेसन सोध्यो। क्वेसन चाहिँ के सोध्यो त भन्दाखेरि एउटा लाइन छ अरे होइन, एउटा लाइन छ अरे, अनि जसले चाहिँ के त यो एक्स एक्सिससँग चाहिँ 45 डिग्रीको एङ्गल बनाइरहेको छ अरे होइन। अहिलेसम्मको हामीलाई अध्ययनमा के थाहा भयो त भन्दाखेरि, अब के थाहा पाउन सक्छौँ त भन्दाखेरि हामीले यो जुन एक्स एक्सिससँग बनाएको छ यो लाइनले, या लाइनले, यो चाहिँ इन्क्लाइनेसन हो भन्ने हामीलाई थाहा छ। थिटा भनेको कति हो अरे, इन्क्लाइनेसन हो। अनि हाम्रो स्लोप के हो भने यसको ट्यान्जेन्ट, मतलब ट्यान थिटाले के दिन्छ, स्लोप दिन्छ। थिटा कति छ त 45 degree, tan 45, tan 45 degree भनेको 1 हो भन्ने थाहा छ हामीलाई। त्यही भएर यसको स्लोप कति हुँदो रहेछ त, 1 हुँदो रहेछ। त्यसै गरी 60 डिग्री होइन, 90 डिग्री हो त 0 हुन्छ, अरू डिग्रीहरू आयो होइन भनेपछि 30 डिग्री होइन, त्यो आएपछि स्लोप आउँछ। हामीलाई थिटाले पनि आयो। अब अर्को पनि त पायौँ नि हामीले y2 minus y1 र x2 minus x1ले पनि के पत्ता लगाउन मिल्दो रहेछ त, एउटा लाइनको स्लोप पत्ता लगाउन मिल्दो रहेछ। कसरी मिल्छ त, कसरी मिल्छ त, यदि मानौँ एउटा लाइन छ अरे which is passing through 1, 2 and 3, 3, then What is the slope of this line भन्न सक्छ। यो लाइनको स्लोप के हो त भन्न सक्छ। यो लाइनको स्लोप के लेख्न सक्यो नि? y2 minus formula है, y2 minus y1 change in y upon change in x भनेर सम्झिनु ल। Change in y upon change in x। 3 minus कति? 2, 3 minus 1 कति आयो त? 3 minus 2 भनेको 1/2 आयो स्लोप। स्लोप कति आयो? 1/2 आयो। हेरौँ त, एङ्गल दिएको बेला पनि स्लोप निकालेकै छौँ हामीले, दुईवटा पोइन्ट दिएको बेला पनि स्लोप निकालेकै छौँ। यहाँसम्म त भयो, ठिक छ। हामीलाई थाहा पायो, के के थाहा पाएको छ? इन्क्लाइनेसन हुन्छ अरे लाइनको, दुईवटा पोइन्ट चाहिँ स्ट्रेट लाइन बनाउनलाई इनफ हुन्छ। दुईवटा पोइन्ट दियो भने त्यसको स्लोप पनि पत्ता लगाउन सकिरहन्छ। र अर्को यही स्लोपको यदि हामीलाई इन्क्लाइनेसन दिएको छ भने चाहिँ त्यहाँ टेन्जेन्ट ड्र गरेर हामीले के पत्ता लगाउन सक्छौँ त? स्लोप अफ अ लाइन पत्ता लगाउन सक्छौँ। त्यो भयो, ठिक छ। अब के गर्नु त भन्दा यस्तो पत्ता लगाउन सक्यो। अब मैले के भनेको छु त भन्दाखेरि यहाँ चाहिँ हामीले के पढ्छौँ त? लाइनको इक्वेसनको बारेमा पढ्छौँ। त्यहाँ हामीले के को बारेमा पढ्छौँ त? इक्वेसन अफ लाइनको, इक्वेसन अफ लाइन। किन त? किन त? हो, किन भनेपछि हाम्रो कोअर्डिनेट ज्योमेट्री पढिरहेको छ, कोअर्डिनेटमा हामीले गएर ड्र गर्नु छ फिगरहरू, ज्योमेट्रिकल फिगरहरू भनेपछि इक्वेसन चाहिएन। एक्स र वाइको भ्यालु कति हाल्ने त, कहाँ कहाँ हाल्न मिल्यो त भनेर त चाहियो इक्वेसन अफ लाइन। अब जसरी मैले अघि भने इक्वेसन अफ लाइन कस्तो कस्तो बन्छ त? लिनियर इक्वेसन भन्छ यसलाई। अनि यसको पावरमा सबको पावरमा के त 1 हुनु पऱ्यो। जस्तै जनरल फर्म गर्ने हो भनेपछि ax plus by plus c is equals to 0, मतलब यसको पनि 1 पावरमा 1 छ। इक्जाम्पल हेर्दा पनि त भनिरहेको छ 3x plus 4y plus 3 is equals to 0, x minus y plus 9 equals to 0, जे आओस् है, पावरमा 1 हुनु पऱ्यो, लिनियर इक्वेसन हुनु पऱ्यो। यसलाई ग्राफमा प्लट गरेपछि के भन्छ अरे? सधैँ स्ट्रेट लाइन भन्छ। सधैँ के भन्छ? स्ट्रेट लाइन भन्छ। त्यही भएर हामीले चाहिँ इक्वेसन अफ लाइनको लागि यो सम्झिन्छौँ है। जनरल इक्वेसन चाहिँ के रहेछ त? Ax plus by plus c is equals to 0 भन्ने रहेछ। ल ठिक छ। अब हामीलाई के बारे थाहा छ त? स्लोपको बारेमा अनि थिटाको बारेमा हामीलाई थाहा छ भनेपछि एउटा जनरल इक्वेसन यसरी सम्झ्यौँ, अर्को जनरल इक्वेसन चाहिँ स्लोपको फर्ममा सम्झ्यौँ। स्लोपको फर्ममा चाहिँ y is equals to mx plus c, slope फर्ममा सम्झिने एउटा, अर्को चाहिँ जनरल फर्ममा सम्झिने, जनरल फर्ममा सम्झिने। हुन त दुइटै के हो त? स्ट्रेट लाइन हो, दुइटै लिनियर इक्वेसनै हो। यसलाई मैले यदि यहाँ पनि चेन्ज गर्न सकेँ, त्यसको लागि वाइलाई यही साइडमा राखौँ अनि अर्कोलाई उता लगौँ, minus ax minus c, y मात्र बचाएको छ, वाइ मात्र बचाऊँ, त्यसको लागि डिभाइड बाई बी हुन्छ into x minus c by b। ल ठिक छ, यो त कन्सट्यान्ट भयो। अब के आयो त? यदि योसँग कम्पेयर गर्ने हो भने के आयो हामीलाई? Y equals to mx plus सीसँग compare गर्ने हो भने, mx plus सीसँग कम्पेयर गर्ने हो भनेपछि ल ठिक छ, y constant छ, यो पनि कन्सट्यान्ट, बच्यो के त? एक्स एक्स, ल ठिक छ, बच्यो के? एम, यो एम र यो के रहेछ? इक्वल रहेछ। मतलब एम भनेको के हो त? Slope of line is equals to minus a by b। हेरौँ त ए बाई बी भनेको के हो यहाँ? ए बाई बी भनेको के हो त? ए भनेको एक्सको कोफिसिएन्ट, कोफिसिएन्ट अफ एक्स, बी भनेको कोफिसिएन्ट अफ why. हो, यसले पनि के दिँदो रहेछ त? स्लोप दिँदो रहेछ। अर्को हामीले के थाहा पायौँ? एउटा general equation ax plus by plus c equals to 0 र अर्को स्लोप फर्ममा y equals to mx plus c। र अर्को कुरा के थाहा पायौँ? स्लोप चाहिँ अर्को तरिका यदि इक्वेसन दिएको छ भने पनि पत्ता लगाउन सकिने रहेछ। त्यही भएर टोटल हेर्दाखेरि स्लोपको हामीलाई कतिवटा भयो? यदि इन्क्लाइनेसनको एङ्गल दिएको छ भने tan theta, यदि दुईवटा पोइन्ट आएको छ भनेपछि y2 minus y1 upon x2 minus x1। यदि के त कुनै इक्वेसन दिएको छ भनेपछि के रहेछ? Minus coefficient of x upon coefficient of y। ए रहेछ अहिलेसम्म हामीले हेर्दाखेरि होइन। त्यसको यो सबै गरेर एउटा क्वेसन हेरौँ त। ल फाइन्ड स्लोप भन्यो, फाइन्ड स्लोप भन्यो र तिनवटा क्वेसन दिएको छ। फाइन्ड स्लोप भन्यो र तिनवटा क्वेसन दियो मानौँ है। हामीलाई पहिलोमा के भन्यो त भन्दाखेरि एम इक्वल्स टु what चाहिँ क्वेसन यही हो है। पहिलोमा हामीलाई के भन्यो भन्दा यदि theta is equals to 30 degree छ लाइनको, मतलब यदि यसको एङ्गल कति बनाएको छ त? 30 डिग्री बनाएको छ भनेपछि स्लोप कसरी पत्ता लगाउने रे? एम ट्यान थिटा, थिटा कति छ? 30, यसलाई कति भन्छ? 1/√3 आयो। ठिक छ, एम त आयो मलाई। अनि अर्को के भन्यो त भन्दाखेरि मसँग एउटा इक्वेसन छ 3x plus 4y minus 5 equals to 0 भन्ने इक्वेसन छ मसँग। अब यसको स्लोप पत्ता लगा भनेपछि एम यो के हो? लिनियर इक्वेसन। लिनियर इक्वेसनको के हुन्छ? स्लोप सधैँ minus coefficient of x, एक्सको अगाडि कोफिसिएन्ट 3, Coefficient of x, coefficient of y 4, यसरी पनि आउँदो रहेछ। अर्को कुरा, यदि कुनै पनि लाइनलाई दुईवटा पोइन्ट चाहिँदो रहेछ के त, यदि मानौँ यहाँ x1 y1 र x2 y2 छ भने पत्ता लगाउन सकिन्छ। त्यसै गरी 1, 3 र यहाँ चाहिँ 3, 4 दुईवटा पोइन्ट आयो भने के त, यसको हामीले यदि स्लोप पत्ता लगायो भने के पत्ता लगाउन सकिँदो रहेछ, m equals to y2 minus y1 र x2 minus x1 गर्दाखेरि 1/2 यहाँबाट पनि आउँदैछ स्लोप। हो, स्लोप निकाल्ने तरिका त धेरै रहेछ। ल ठिक छ, स्लोप पनि आयो र के पनि थाहा पाएँ, स्लोप पनि आयो अनि यो इक्वेसनबाट स्लोप निकाल्ने पनि थाहा पाएँ। स्लोपको काम सक्यो, इन्क्लाइनेसनको काम सक्यो। अब चाहिँ अर्को लास्ट कुरा चाहिँ यसमा के पढाउँछ भन्दाखेरि इक्वेसन चाहिँ कसरी पत्ता लगाउने त क्या, इक्वेसन पत्ता लगाउनु पर्यो। अब इक्वेसन चाहिँ कसरी पत्ता लगाउने स्ट्रेट लाइनको इक्वेसन चाहिँ कसरी पत्ता लगाउने भनेर भन्यो भने केही छैन, एउटा मात्र फर्मुला सम्झिने, एउटा मात्र फर्मुला सम्झिने, धेरै सम्झेर झुक्किन्छ होइन। एउटा मात्र सम्झ्यौँ, के सम्झ्यौँ, y minus y1 is equals to m x minus x1। यो m भने चाहिँ के हो, स्लोप हो लाइनको। यस्तो ल एउटा लाइन भयो, अहिले आयो, ल यो लाइन छ हो, यो लाइन छ, यो लाइन, ल यसले यसलाई रिप्रेजेन्ट गर्यो। यसको स्लोप चाहिँ कति छ अरे, m छ अरे। र यो x1 y1 भनेको यो लाइन पास भइरहेको पोइन्ट x1 y1बाट पास भइरहेको छ अरे। भनेपछि यो इक्वेसन लगायो भने सब स्ट्रेट लाइनको के आउँछ त, इक्वेसन हामीले मजाले पत्ता लगाउन सकिन्छ। त्यसको लागि चाहिँ के चाहिँदो रहेछ, स्लोप र पोइन्ट, स्लोप एन्ड पोइन्ट। र यही फर्मुलालाई अलिकति बढाउन पनि सकिन्छ नि, यही मात्र सम्झिने, बढाउन यहीको यही छ, y minus y1 y minus y1 छ, x minus x1 x minus x1 छ। र हामीलाई के थाहा छ अर्को कुरा, स्लोप भने यो लाइनको हो। यदि मलाई x1 y1 र x2 y2 पनि दिएको थियो र स्लोप दिएको थिएन, m दिएको थिएन, यो दुईवटा पोइन्ट मात्र दिएको थियो भनेपछि के गर्छ, m पत्ता लगाउने सुरुमा, अनि त्यसपछि हाल्ने यो इक्वेसनमा अथवा m इक्वेसनमा हाल्ने। अब m कसरी पत्ता लगाउन सकिन्छ, m के हुन्छ यो लाइनको, अब m y2 minus y1 upon x2 minus x1, के राख्ने त x2 minus, यहाँ के राखिदिने y2 minus y1 upon x2 minus x1, भइहाल्यो इक्वेसन। अब के त वान एउटा क्वेसनै भयो ल, find the equation of the straight line passing through 3, 4 and 6, 2, 6, 2 होइन। फाइन्ड the equation भन्यो, इक्वेसन फाइन्ड गर भनेको मैले के भने, इक्वेसन फाइन्ड गर्न के गर्नुपर्छ भने त फर्मुला एउटा मात्र, y minus y1 is equals to m x minus x1, अनि y1 भने जुन मैले ल्याउनु मिल्यो, यसलाई पनि यसलाई पनि यसलाई ल्याउनु। Y minus y1 को ठाउँमा 4 छ, m को ठाउँमा m छ, x को ठाउँमा x minus कति त 3 ल्याउनु पऱ्यो। m भनेको के हो, स्लोप हो यसको। यिन दुईटाको स्लोप कसरी पत्ता लगाइन्छ, y2 minus y1 upon x2 minus x1 गर्दा 2 minus 4 minus 2 by 3 आयो। अब यहाँ के राखिदिने, माइनस 2 बाई 3 राखिदिने, यहाँ चाहिँ x minus 3, यहाँ चाहिँ y minus 4 गर्ने, यिन दुईटालाई मल्टिप्लाई गरेर केही इक्वेसन आउँछ। ल के रहेछ त, स्लोप थाहा पाउनु पऱ्यो र कहाँबाट पास गरिरहेको थाहा पाउनु पऱ्यो। यो चाहिँ 5 नम्बरको कन्सेप्ट भयो। यो कुरा हो स्ट्रेट लाइनको। र लास्ट चाहिँ एउटा के हेरौँ त भन्दाखेरि दुईवटा स्ट्रेट लाइनको बिचमा एउटा रिलेसन हेरौँ है त। लास्टमा चाहिँ relation among two straight line, कसको बेसिसमा त, स्लोपको बेसिसमा। कसको बेसिसमा, स्लोपको बेसिसमा। Always use y minus y1 equals to m x minus x1 to find equation of straight line. थाहा भइसक्यो, स्लोप पनि थाहा भयो, कसरी निकाल्न सकिन्छ भने थाहा भयो, कतिवटा तरिकाले निकाल्न सकिन्छ भन्ने पनि थाहा भयो। अब के गरौँ त भन्दाखेरि यही स्लोपको फर्ममा दुईवटा लाइनहरू हेरौँ है त। एउटा ग्राफ छ अरे, ल मानौँ यसरी, ल ग्राफ छ, यहाँबाट एउटा लाइन यसरी आयो, यहाँबाट एउटा लाइन यसरी आयो, ल यसलाई L1 भन्यो, यसलाई L2 भन्यो। मानौँ कि यो L1ले चाहिँ यहाँ कति बनाएको छ, एङ्गल थीटा 1 बनाएको छ, र यसले चाहिँ कति बनाएको छ, थीटा 2 बनाएको छ, र यिन दुईवटा बिचमा एङ्गल चाहिँ कति छ त, थीटा छ। भनेपछि यो जुन तलको एङ्गल छन् यो त के हो त, यो थीटा 1 के हो, इन्क्लाइनेसन हो, दुइटै के हो, इन्क्लाइनेसन हो। थीटा 1 चाहिँ इन्क्लाइनेसन अफ कुन लाइन, L1 को, अनि थीटा 2 चाहिँ इन्क्लाइनेसन अफ कसको त, इन्क्लाइनेसन अफ L2 को मात्र। र थीटा भने के त, एङ्गल बिट्विन these lines भनेको, angle between these lines theta. अब यदि मलाई L1 को स्लोप पत्ता लगाउनु छ भनेपछि ल स्लोपलाई M1 मान्यो, के गर्ने त, ट्यान कुन एङ्गल, थीटा 1। अनि यदि मलाई M2 पत्ता लगाउनु पऱ्यो भनेपछि के गर्ने, ट्यान थीटा 2 आयो, M1 पनि आयो, M2 पनि आयो हो। अब M1 पनि आयो M2 पनि आयो भनेपछि यसको बेसिसमा यदि मैले एङ्गल निकाल्ने हो भनेपछि tan theta equals to चाहिँ m1 minus m2 upon 1 plus m1 m2 यस्तो हुन्छ। के को फर्ममा? स्लोपको फर्ममा। यो चाहिँ 6 नम्बर भयो। 6 नम्बर के त? के हो त 6 नम्बर चाहिँ? 6 नम्बर के भयो? एङ्गल बिट्विन टु लाइन्स, दुईटा लाइनको बिचमा एङ्गल। अब एउटा यसैमा एउटा कन्डिसन छ क्या, यही एङ्गलमा एउटा दुईटा कन्डिसन छ। एउटा कन्डिसन जब यो दुईटा लाइन छ, यो दुईटा लाइन छ, कहिलेकाहीँ दुईटा लाइन, एउटा लाइन यस्तो, एउटा लाइन यस्तो, यो L1 यो L2, र यसको स्लोप M1 यसको स्लोप M2 आयो, ठिक छ। भनेपछि यिन दुईटा के छन्? आँखा झाँकाइरहेछन्, के छन्? प्यारलल छन्, प्यारलल छ। र यसको मानव M1 छ स्लोप, यसको M2 छ। हेरौँ त दुईटाको स्लोप M1 र M2 छ र यिन दुईटा बिचको एङ्गल थिटा चाहिँ कति छ त? थिटा कति छ? 0 डिग्री छ। थिटा कति? 0 डिग्री छ। 0 डिग्री के छ? थिटा छ। अनि अब हामीलाई tan theta भन्ने थाहा छ भनेपछि tan 0 पनि त लेख्न पाइयो। tan 0 हुने भयो m1 minus m2 upon 1 plus m1 m2 गर्दाखेरि tan 0 0 cross multiply गर्दाखेरि 0 के आइदियो त? m1 minus m2 equals to 0, यो भनेको m1 equals to m2। त्यो चाहिँ के हो त? Condition of parallel, condition of parallel 7 नम्बरमा। 7मा दुईटा प्यारललको भयो। र लास्ट नम्बर के छ भनेपछि दुईटा लाइन प्यारलल मात्र नभएर यदि यो स्लोप M1 भएको स्लोप यस्तो र M2 भएको स्लोप यस्तो, मतलब के त कुन कन्डिसन त? Perpendicular condition, perpendicular condition. ल के गर्यो त? tan 90, tan 90 भने इन्फाइनाइट 1 बाई 0 कि त इन्फाइनाइट कति बेला आउँछ? जब 0 डिभाइड गर्छौँ। 0 डिभाइड मतलब तलको 0सँग इक्वल हुनु पर्यो। 1 plus m1 m2 equals to 0 गरेपछि m1 m2 equals to कति आयो? -1 आयो। यो चाहिँ के हो त? कन्डिसन अफ पर्पेन्डिकुलारिटी भन्छ। यति कुरा भयो। लाइनको इन्क्लाइनेसन थिटा भन्दो रहेछ होइन। दुईवटा पोइन्टले लाइनको इक्वेसन पत्ता लगाउन, स्लोप पत्ता लगाउन युज गर्छ। स्लोप अफ लाइन पनि एङ्गल दिएको छ भने tan theta, दुईवटा पोइन्ट दिएको छ भने यो, यदि इक्वेसन दिएको छ भने चाहिँ यो हुने भयो होइन। र जनरल इक्वेसन चाहिँ दुईवटा यदि स्लोपको फर्ममा राख्ने हो भने y equals to mx plus c सम्झ्यौँ भन्न र ax plus by plus c equals to 0 सम्झ्यौँ होइन। र इक्वेसन पत्ता लगाउनु छ भनेपछि ए फर्मुला युज गर्ने, यदि एम दिएको छ र एउटा पोइन्ट दिएको छ भने भइहाल्यो, यदि दुईवटा पोइन्ट दिएको छ भनेपछि यो एमलाई के त y2 minus y1 convert गर्न सकिन्छ। र यदि दुईवटा लाइन बिचमा एङ्गल थिटा छ भनेपछि यो यहाँ स्लोपको फर्ममा यसरी हुँदो रहेछ। र यदि दुईवटा लाइन प्यारलल छ भनेपछि दुईवटाको स्लोप इक्वल हुँदो रहेछ। यदि दुईवटा लाइन पर्पेन्डिकुलर छ भनेपछि दुईवटाको स्लोपको के त मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ के हुँदो रहेछ त? मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ के हुँदो रहेछ? -1 आउँदो रहेछ। ल ठिक छ। यसपछि यो लाइनको कुरा सक्यो। अब चाहिँ हामी सर्कलको बारेमा पढ्छौँ र सर्कल र लाइनलाई चाहिँ के गर्छौँ, दुईटालाई मिलाएर अरू अगाडि जान्छौँ। हुन् जियोमेट्रिकल फिगरहरू हुन्। र अब अहिलेभन्दा अगाडि हामी यत्तिकै राख्यौँ भनेपछि यिनीहरूको बारेमा के पढ्छौँ हामीले? यसको सेन्टर हुन्छ अरे होइन, यसको रेडियस हुन्छ अरे, ठिक छ। तर यसको हामीले एरियाको बारेमा पढ्छौँ, पेरिमिटरको बारेमा पढ्छौँ। यसको पनि एरिया यदि 3D वाला आइदियो, ल कोन आइदियो भनेपछि के त यो चाहिँ कस्तो, यसकोमा चाहिँ हामीले भोल्युमको बारेमा हेर्छौँ, यो एरिया अफ बेसको बारेमा पढ्छौँ, मतलब म्याथमेटिकल क्यालकुलेसन गर्छौँ। तर बारेमा आएर म्याथमेटिकल क्यालकुलेसन त गर्ने, जियोमेट्री त पढ्ने त यिनी सर्कल हाइपरबोला यिनीहरूकै स्ट्रेट लाइनहरूकै बारेमा हो। तर कसको हेल्प ल्याएर चाहिँ पढ्ने त? कोअर्डिनेट सिस्टमको हेल्प ल्याएर। कोअर्डिनेट सिस्टम भन्नु खोजेको के त? ग्राफ। ग्राफको हेल्प ल्याएर चाहिँ हामीले के गर्नु पर्यो त? जियोमेट्रीलाई चाहिँ के गर्नु पर्यो? स्टडी गर्नु पर्यो। ल यिनीहरू दुईटा फरक फरक च्याप्टर हो, तर यिनीहरूलाई मर्ज गरेर के बनाइदियो त भन्दा के भन्छ हामीलाई भन्दाखेरि यदि कुनै पनि जियोमेट्रिकल फिगरलाई, एनी जियोमेट्रिकल फिगर भन्दाखेरि नोटै गरेर राख्दा नि हुन्छ होइन। जुनसुकै जियोमेट्रिकल फिगर होस्, यदि हामीले त्यसलाई चाहिँ ग्राफको फर्ममा प्लट गऱ्यौँ भनेपछि त्यसलाई चाहिँ के भन्छ त? कोअर्डिनेट जियोमेट्री भन्छ। जुनसुकै होस् जियोमेट्रिकल फिगर जुनसुकै हुन पाइयो। र अर्को कुरा याद चाहिँ के राख्ने त भन्दाखेरि, एउटा कुरा चाहिँ याद चाहिँ के राख्ने त भन्दाखेरि सब कुरामा हामीले पढ्दाखेरि सबको बेसिक बेसिक कुराहरू छ। त्यसै गरी यसको बेसिक कोअर्डिनेट जियोमेट्रीको बेसिक भनेको के हो त? पोइन्ट हो। के हो? पोइन्ट।
हामीले के त एक्स कमा वाइ लेख्छौँ। यो पोइन्ट चाहिँ कहाँ लाइ गर्छ त? यो पोइन्ट चाहिँ एक्स वाइ प्लेनमा लाइ गर्छ। यो एक्स एक्सिस, यो वाइ एक्सिस, यिन दुईटाको इन्टरेक्सन ओरिजिन, यो चाहिँ नेगेटिभ एक्स एक्सिस, यो चाहिँ नेगेटिभ वाइ एक्सिस। अब यहाँ त कति छ त पोइन्ट त 1 2 3 4 5 6 7 8 यसरी आयो, 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 यसरी आयो होइन। यो चाहिँ भन्नु खोजेको के त पोइन्ट भन्नु खोजेको के त? ल यहाँनिर गयौँ भने यो पनि पोइन्ट हो 2, 1, यहाँबाट गयौँ ल 3, 3, यहाँ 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 सबै के छ त? यहाँ पोइन्टहरू छ, पोइन्टहरू के त इन्फाइनाइट नम्बरमा छ। र अब यही पोइन्ट चाहिँ जसरी मुभ गर्छ त्यसको पाथलाई चाहिँ हामीले फलो गर्ने हो भनेपछि त्यसले डिफ्रेन्ट डिफ्रेन्ट फिगर बनाउँदो रहेछ। यस्तै यदि यो पोइन्ट चाहिँ हिँडिरहेको छ, यसले चाहिँ मोसन कस्तो गरेर भन्दाखेरि लिनियरली एउटै लाइनमा यसरी गऱ्यो भनेपछि चाहिँ के बन्दो रहेछ त? स्ट्रेट लाइन भन्ने जियोमेट्रिकल फिगर बन्दो रहेछ, ठिक छ। अनि यहीले पनि यही पोइन्ट यदि के गरेर भन्दाखेरि म यसरी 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 घुम्छु, यसरी यसरी मोसन गर्छु, यसरी गर्छु भन्दाखेरि यदि यो सब पोइन्टलाई जोड्ने हो भनेपछि के आइदियो त? यहाँ प्याराबोला आइदियो। यो त कहाँ हो त? एक्स एक्सिस वाइ एक्सिसभित्र हो होइन। अब यही पोइन्ट कहिले काहीँ चाहिँ घुमेर के भनिदिन्छ त? म इलिप्स भनिदिन्छु भन्छ, के त इलिप्स भनिदिन्छु भन्छ। मतलब मेन कुरा चाहिँ के छ त? पोइन्टको कुरा हो। पोइन्ट जसरी मुभ गर्छ त्यही अनुसारको त्यो पाथ फलो गर्ने हो भने चाहिँ केही न केही त जियोमेट्रिकल फिगरहरू अथवा कर्भ बन्छ ग्राफमा। त्यसैको बारेमा हामी के गर्छौँ त यहाँ स्टडी गर्छौँ। र त्यो मध्ये स्ट्रेट लाइन चाहिँ मैले बेसिकको लागि सकिसक्यो, पोइन्ट पनि सकिसक्यो। र हाम्रो चाहिँ सिधै बाह्रमा सिलेबस चाहिँ कहाँबाट सुरु गरेको छ भनेपछि सर्कलबाट सुरु गरेको छ। र त्योभन्दा अगाडि मेन च्याप्टर चाहिँ नाम के राखेको छ त? कोनिक सेक्सन भन्ने च्याप्टर राखेको छ। के छ त? कोनिक सेक्सन। एउटा चाहिँ यो चाहिँ most of the important chapter भयो। अब यो कोनिक सेक्सनमा चाहिँ हामीले जुन हामी के पढिरहेको छौँ कोअर्डिनेट ज्योमेट्री अथवा एनालाइटिकल ज्योमेट्री, मतलब के त हामी फिगर बनाइरहेको छ। फिगर बनाएर बुझ्न सजिलो हुन्छ भनेर नै हो। फिगर कसरी बनाइरहेको छ त? ज्योमेट्री कस्तो त? कोअर्डिनेट सिस्टममा चाहिँ फिगर बनाइरहेको छ। त्योबाट चाहिँ अब कतिवटा कर्भहरू बन्न सक्छ भन्ने कुरा आयो। यदि मैले यतिकै लेमेन भाषामा कोअर्डिनेट ज्योमेट्रीमा नगएर कुरा गर्ने हो भनेपछि कोनिक सेक्सन भनेको चाहिँ के हो भन्दाखेरि कोनिक भनेको के छ त? यो कोनिक भनेको कर्भलाई जनाउँछ अथवा एनी जियोमेट्रिकल फिगरलाई जनाउँछ। सर्कल पनि एउटा कोन हो, कोनिक हो, इलिप्स पनि एउटा कोनिक हो, प्याराबोला पनि एउटा कोनिक हो, हाइपरबोला पनि एउटा कोनिक हो। किनकि हामी चारवटा बारेमा पढ्नुपर्छ, त्यही भएर यो चाहिँ रिपिट भइरहन्छ नाम होइन, चारवटा चाहिँ। अनि कर्भ चाहिँ के त एनी जियोमेट्रिकल फिगर जस्तो पनि हुन सक्छ, 2D पनि हुन सक्छ, 3D पनि हुन सक्छ, तर हामीले चाहिँ बाह्रमा कति छ? 2D मात्र छ, 2D मात्र छ भने त्योभन्दा माथि किन पढ्नु पऱ्यो होइन। कोनिकको बारेमा यो सबै कोनिक हो। अब चाहिँ यो चाहिँ कसरी आएको भनेपछि एउटा मान्छेले के भन्दैछ त भन्दाखेरि कोन थाहा छ, आइसक्रिम खाने कोन हुन्छ होइन, आइसक्रिम खाने कोन यसरी माथिबाट सर्कुलर बेस हुन्छ, तल यसरी गएको हुन्छ होइन त। यो जुन छ यो आइसक्रिम खाने कोन छ यो यसरी गएको हुन्छ, तर यसको एउटा सिमेट्री हुन्छ कि यदि यता छ भनेपछि यो तल पनि ठ्याक्कै सिमेट्रीमा पनि अर्को यसरी बेस बन्यो हो। यस्तो खालकोलाई के भन्छ त? कोन भन्छ। के भन्छ? कोन भन्छ। यो चाहिँ कोन भयो। अनि यो कोनको चाहिँ यो दुईटा तल र माथिको यिनीहरू चाहिँ के हो त? बेस हो। कसको? कोनको। कोनको के हो? बेस हो। र यहाँबाट ठ्याक्कै यसको यो भर्टेक्सबाट जाने चाहिँ यो जुन लाइन बनाएको छ यसलाई चाहिँ हामीले के भन्छौँ त? एक्सिस भन्छौँ है त। के भन्छौँ? एक्सिस भन्छौँ। ल अब यो जुन कोन छ कस्तो खालको कोन चाहियो त भनेपछि हामीलाई चाहिँ यो जुन के अरे एक्सिस छ र बेस छ यिन दुईटा चाहिँ के हुनु पर्यो त? पर्पेन्डिकुलर हुनु पर्यो। पर्पेन्डिकुलरलाई हामीले के भन्छौँ भने म्याथको भाषामा राइट भन्छौँ, राइट एङ्गल होइन त। त्यसै गरी अनि यो चाहिँ के छ? पर्पेन्डिकुलर पनि छ र यसको बेस कस्तो छ त? Base is circular. Base कस्तो छ त? सर्कुलर छ बेस होइन त। त्यही भएर यसलाई के भन्छ त? राइट सर्कुलर कोन भन्छ। राइट सर्कुलर कोन भन्छ। मतलब कि राइट भने पर्पेन्डिकुलर कोसँग बेससँग एक्सिसले सर्कुलर भनेको यसको बेस, कोन भने त कोन भइहाल्यो। अब हामीलाई चाहिँ कस्तो आएछ त भन्दाखेरि एउटा मान्छेले के गर्यो भन्दा एउटा कस्तो खालको कोन ल्यायो अरे? राइट सर्कुलर कोन ल्यायो अरे। कस्तो खालको कोन त? राइट सर्कुलर कोन ल्यायो अरे। ल मानौँ त्यो छ यो 3D figure हो, त्यही भएर यहाँ देखाउन मिलेको छैन। यदि भिडियो भयो भने चाहिँ म भनिदिउँला होइन। यो चाहिँ एक्सिस भयो। ल यो चाहिँ के भयो त? बेस भयो। अब के गर्नु त भन्दाखेरि एउटा राइट सर्कुलर कोन त छ र अर्को चाहिँ के चाहियो त भन्दाखेरि प्लेन चाहियो र क्या। प्लेन चाहियो। प्लेन मतलब के त? दुईटा डाइमेन्सन भएको। यो कपी छ हाम्रो, यो कपी पनि के हो त? एउटा प्लेन हो, किनकि यसको के छ? लेन्थ र ब्रेड छ, 2D मा छ होइन। यो सब के हो त? प्लेन हो। यो व्हाइट बोर्ड पनि के हो? प्लेन हो। यहाँ चाहिँ हामीले 2D figure मात्र बनाउन मिल्छ। प्लेन चाहिँ हुनु पऱ्यो। प्लेन चाहिँ यस्तो खालको प्लेन छ मानौँ, बुक छ। अब यो राइट सर्कुलर कोनबाट नाम चाहिँ कोनिक सेक्सन किन आयो भन्नु खोजेको, किनकि कोनबाट चाहिँ यिनीहरू यो कोनबाट र यसको इन्टरेक्सनले चाहिँ जुन एरिया अफ क्रस सेक्सन निस्किन्छ त्यो भनेको के हो त? कोनिक फिगरहरू हो अथवा जियोमेट्रिकल फिगरहरू हो। ल मैले के गरेँ त? कोनिक सेक्सनमा हामीलाई के के छ अरे? सर्कलबाट सुरु गरेको छ, त्यसपछि प्याराबोला छ, हाइपरबोला छ, अनि के छ? इलिप्स छ। तर म अहिले चाहिँ सर्कलको मात्र कुरा गर्न लाग्छु, त्यही भएर पहिला चाहिँ सर्कलको बारेमा बुझौँ र यो तिनवटा चाहिँ छुट्टै मैले इसेन्ट्रिसिटीको टाइपले गरेर बुझाउँछु, इसेन्ट्रिसिटीको बारेमा बुझाइन्छ। तर सर्कल भनेर चाहिँ एकपल्ट कन्सेप्ट बिल्ड गर्नलाई चाहिँ हामीले सर्कलको बारेमा चाहिँ इसेन्ट्रिसिटी कहीँ नगएर छुट्टै आफ्नै तरिकाले स्टडी गरौँ है त। यसको इक्वेसनको बारेमा स्टडी गरौँ। र सर्कल चाहिँ कहिले बन्छ भनेपछि चाहिँ यदि यो प्लेन र यो चाहिँ यसरी इन्टरसेक्ट भयो अरे, यसरी इन्टरसेक्ट भयो अरे, यो प्लेन र यो तलको बेस के छ त? प्यारल छ, सिधा छ, यसरी प्यारल छ भनेपछि यहाँ एउटा फिगर बन्दो रहेछ क्या, त्यसलाई के भन्छ त? सर्कल भन्दो रहेछ। मतलब कि जब हामीले कुनै पनि प्लेनलाई बेससँग प्यारल हुने गरी एउटा कोनसँग काट्यौँ भनेपछि के बन्दो रहेछ त? सर्कल बन्दो रहेछ। त्यही भएर यसलाई के नाम दियो? कोनिक सेक्सन दियो। अब यो इन्टरेक्सन गर्ने तरिकाले चाहिँ फरक फरक फिगरहरू बन्छ। अहिले सिधा छ, ठिक छ, हल्का एङ्गल यस्तो बनाउँ त, हल्का एङ्गल यस्तो बनाइसकेपछि बिग्रिन्छ हल्का, यसरी इलिप्स बन्छ, इलिप्स बन्छ। त्यसले हल्का माथि गराऊँ अनि यहाँ आएर ठ्याक्कै ठोकिन्छ र प्याराबोला बन्छ, यस्तो खालको प्याराबोला बन्छ। त्यो बाले आएपछि भनिदिन्छु। र 90 डिग्रीमा आउँदाखेरि चाहिँ यहाँ पनि काट्छ, यहाँ एउटा, यहाँ एउटा, मतलब तल माथि के आयो त? हाइपरबोला आयो। यो सबैको बारेमा पढ्नुपर्ने छ, तर कोअर्डिनेट ज्योमेट्रिकल वेमा हो, यो चाहिँ बुझ्नको लागि सिधै वेमा भनेको छ। ल ठिक छ।
हाम्रो स्ट्रेट लाइनको बारेमा चाहिँ हिजो भइसकेको छ, त्यही भएर सर्कलको बारेमा चाहिँ एक्चुली हेरौँ है। सर्कलको बारेमा कुनै पनि कोनिक बन्नको लागि यो चाहिँ लेखेर राख्दा हुन्छ है। कुनै पनि एनी वान जो भयो जस्तो खालको कोनिक बनाउनको लागि, एनी कोनिक बन्नको लागि दुईवटा thing is most important, two things are most important है त। यसको इम्पोर्टेन्ट के छ? दुईवटा चिज छ। एउटालाई के भन्छ त? एउटा के हुनु पर्यो त? यसको फिक्स्ड पोइन्ट हुनु पर्यो। के हुनु पर्यो? फिक्स्ड पोइन्ट हुनु पर्यो। सर्कलको लागि मात्र होइन, सबै कोनिकको लागि, सर्कल, हाइपरबोला, प्याराबोला होइन, इलिप्स, सबैको लागि के त एउटा फिक्स्ड पोइन्ट चाहिन्छ। र अर्को के चाहिन्छ? फिक्स्ड लाइन चाहिन्छ, फिक्स्ड लाइन चाहिन्छ। यो दुईटा हामीसँग छ भनेपछि हामीले चाहिँ जस्तो खालको पनि कोनिक बनाउन सक्छौँ अथवा जस्तो खालको पनि 2 डिग्री फिगरहरू हामीले बनाउन सक्छौँ, सेकेन्ड डिग्री फिगर बनाउन सक्छौँ। तर के छ त? कन्डिसन छ। फिक्स पोइन्ट छ, योमा पनि छ, योमा पनि छ, योमा पनि छ, योमा पनि छ। तर यिनीहरू छुट्टिन्छन् कसरी त भन्दाखेरि यिनीहरूको चाहिँ फरक फरक कर्वमा फरक फरक कन्डिसनले यिनीहरू बन्न गएको छ। हामी चाहिँ कसको बारेमा पढ्दैछौँ त? सर्कलको बारेमा पढ्दैछौँ अहिले, सर्कलको। अब हामीलाई बच्चैदेखि के थाहा छ त भन्दाखेरि सर्कल भनेको ठ्याक्क के हुन्छ, मजाले भनेको एउटा सर्कल के हुन्छ र यहाँ सेन्टर हुन्छ सर्कलको, जसलाई चाहिँ हामीले एच कमा केले रिप्रेजेन्ट गरौँ। र यो पोइन्टदेखिको यहाँ सर्कल पोइन्ट जुन पोइन्टमा जाँदाखेरि पनि यो के हो त? रेडियस हो। यहाँ पनि रेडियस, यो पनि रेडियस, यो पनि रेडियस। ल हेरौँ त, सर्कल बन्नको लागि एउटा फिक्स पोइन्ट छ कि छैन? फिक्स पोइन्ट भनेको के रहेछ त? ए फिक्स पोइन्ट भनेको के रहेछ? फिक्स्ड पोइन्ट छ कि छैन? छ। फिक्स पोइन्ट छ। के हो त त्यो fix point? Centre of a circle, सर्कलको centre एउटा। अनि अर्को फिक्स लाइन चाहिँ के हो त? रेडियस हो। सर्कलको रेडियस चाहिँ यहाँबाट जुन पोइन्टमा, सर्कलको जुन पोइन्टमा लग्यो भने के हुन्छ त? रेडियसै हुन्छ। फिक्स लाइन पनि छ। फिक्स लाइन छ कि छैन भन्यो भने फिक्स लाइन किन छैन? छ। त्यो फिक्स लाइन चाहिँ के हो रे? रेडियस हो। कसको? सर्कलको रेडियस अफ अ सर्कल। यो दुईवटा छ भनेपछि हामीलाई चाहिँ सर्कल पुग्यो। ल ठिक छ यहाँसम्म। र अर्को कुरा के त भन्दाखेरि स्ट्रेट लाइन भनेको त फर्स्ट डिग्री इक्वेसन हो, मतलब कि त्यो त लिनियरली हिँडिरहेको छ। जुनसुकै इक्वेसन आओस् त्यसको के स्ट्रेट लाइन हो होइन, लिनियर इक्वेसनको त्यसले के बनाउँछ? सधैँ स्ट्रेट लाइन बनाउँछ क्या। अब त्यसै गरी सर्कलमा जाँदाखेरि चाहिँ के भयो त? त्यहाँ 1D थियो, यहाँ चाहिँ हामीले के को बारेमा पढ्नु पऱ्यो त? 2D को, 2 डाइमेन्सनल फिगरको बारेमा पढ्नु पऱ्यो। अथवा हामीले चाहिँ कोअर्डिनेट जियोमेट्रीमा पढिरहेको छौँ के को बारेमा त? इक्वेसनको बारेमा। केही कुरा धेरै दिमाग नलाएर के भन्छ, यही इक्वेसनकै बारेमा वरिपरि यहीको वरिपरि घुमेको छ सबै कोनिक, सर्कल होस् जुन होस्, equation of circle, centre of circle सबै यही इक्वेसनबाट आउँछ। अनि हामीलाई के कुरा थाहा भयो त भन्दाखेरि 1D छ अथवा फर्स्ट डिग्री इक्वेसन छ भनेपछि यसको general equation ax plus by plus c is equals to 0, यो जनरल इक्वेसन हो। अब ए को भ्यालु के पुट गर्ने, बी को भ्यालु के पुट गर्ने, सी को भ्यालु के पुट गर्ने भनेर डिफ्रेन्सिएट गर्छ। के भन्छ त? अलवेज अ सर्कल, अरू कोही छैन, अलवेज अ सर्कल। मतलब कि इक्जाम्पल दिँदा यदि ल x plus y is equals to 0 आयो, एउटा इक्वेसन यति आयो। अनि अर्को के आयो? X plus 2y is equals to 3 भनेर आयो अर्को इक्वेसन। अब हामीले के देखिरहेको छौँ? लिनियर इक्वेसन 1 कुन इक्वेसन थाहा पाउनु पऱ्यो? माथिको पावर हेरेर हेरौँ त, भेरिएबलको पावर 1, यसको पनि 1, मतलब के रहेछ यो 1 डिग्री इक्वेसन, यहाँ पनि 1, यहाँ पनि 1, मतलब के रहेछ त? 1 डिग्री इक्वेसन रहेछ अथवा लिनियर इक्वेसन रहेछ। अब यही इक्वेसनलाई चाहिँ मैले के गर्छु त? प्लट गर्छु। केमा त? ग्राफमा। Plot it in a graph. ग्राफमा के गर्ने त? प्लट गर्ने। कस्तो खालको? एक्स why ग्राफमा। ल गरौँ त, यो एक्स यो वाइ, यदि एक्सको भ्यालु 0 हाल्दा वाइ पनि 0, यदि एक्सको भ्यालु 1 हाल्दा यो -1, यदि एक्सको भ्यालु -1 हाल्दा यो चाहिँ 1, यसरी जाने भयो। ल त्यसै गरी ल गरौँ त। यो के हो? वाइ एक्सिस, यो के हो? एक्स एक्सिस, यो वाइ एक्सिस, यो ओरिजिन। अब 1 2 1 2 1 2, तल माइनस, तल -1 -2। अब के भन्यो त? 0, 0, ल 0, 0, यो के हो त? 0, 0। अर्को के छ? 1, -1, 1, -1, 1, -1 point. अर्को -1, 1 यहाँ भयो। अब इन पोइन्टलाई यसरी जोडौँ त के बन्यो त? स्ट्रेट लाइन बन्यो। त्यसै गरी यहाँ पनि हेरौँ त एक्स वाइमा यदि एक्सको भ्यालु के भइदियो 0 नलेखौँ ल, यसलाई के लेखौँ? 4 लेखेँ। यदि एक्सको भ्यालु 0 भइदियो भनेपछि वाइको भ्यालु कति हुन्छ? 2 हुन्छ। यदि वाइको भ्यालु 0 भइदियो भनेपछि एक्सको भ्यालु 4 हुन्छ। ल यहीँ हेरौँ त 4, ल 1 2 3 4 1 2 3, के गर्यो त? 0, 2 0, 2, ल अर्को 4, 0, यसरी दुईवटा पोइन्ट लगेर गरौँ त के आयो? मतलब कि जुनसुकै लिनियर इक्वेसन छ अथवा फर्स्ट डिग्री इक्वेसन छ त्यो चाहिँ फिक्स छ त। के फिक्स छ त भन्दाखेरि यो इक्वेसन आउन आयो भने अलवेज अ स्ट्रेट लाइन बनाउँछ भनेर यो कुरा के छ? फिक्स छ। ल यहाँसम्म त ठिक छ, 1 डिग्री इक्वेसनसम्म ठिक छ। अब 1 डिग्री इक्वेसन सक्यो। अब हामीले कुन डिग्री इक्वेसन? सेकेन्ड डिग्री, जुन चाहिँ 2 डाइमेन्सन छ, मतलब एक्स र why axis दुवैतिर छ। त्यस्तो खालको फिगरलाई के भन्छ अरे? कोनिक सेक्सन भन्छ। जसरी हामीलाई यहाँ जनरल इक्वेसन अफ के दिएको छ त? फर्स्ट डिग्री दिएको छ। त्यसै गरी general equation of second degree पनि छ। General equation of second degree पनि छ। धेरैलाई थाहा छ, थाहा छैन होइन। यसको जनरल इक्वेसन चाहिँ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। यो चाहिँ के रहेछ त? General equation of second degree. मतलब जति पनि 2D फिगरहरू छ, जति पनि 2D फिगरहरू छ, सेकेन्ड डिग्री इक्वेसनहरू छ, सबैले चाहिँ के गर्नु पर्यो त? यसलाई के गर्नु पर्यो? फलो गर्नु पर्यो। के गर्नु पर्यो त? फलो गर्नु पर्यो। मेन मन्त्र चाहिँ के हो त? यही हो। त्यसको लागि सेकेन्ड डिग्री इक्वेसनको लागि, सेकेन्ड डिग्री इक्वेसनको लागि यो इक्वेसन is valid, valid for के त? अल 2D figures. सबै 2D फिगरको लागि के छ त? यो भ्यालिड छ यो इक्वेसन। मानौँ यो इक्वेसन फर्स्ट इक्वेसन हो। यो इक्वेसन चाहिँ सबै 2D फिगरमा के छ? भ्यालिड होस्, चाहे सर्कल होस्, इलिप्स होस्, प्याराबोला होस्, हाइपरबोला होस्, जे होस्, जसको लागि पनि यो के छ त? भ्यालिड हुनै पर्यो। कसको लागि? जब हामीले के लेख्छौँ? पावरमा 2 2 2 2 लेख्छौँ, त्यसलाई के भन्छौँ त हामीले? सेकेन्ड डिग्री इक्वेसन भन्छौँ। र सर्कलको पनि सेकेन्ड डिग्री इक्वेसन हो, इलिप्स पनि सेकेन्ड डिग्री इक्वेसन हो। जसरी हाम्रो यो 1Dमा लिनियर इक्वेसनमा अलवेज स्ट्रेट लाइन बन्थ्यो नि, तर अब 2Dमा आएर चाहिँ कुन बन्छ भन्ने थाहा हुँदैन। सर्कल पनि बन्न सक्छ, इलिप्स पनि बन्न सक्छ, हाइपरबोला पनि बन्न सक्छ, जे पनि बन्न सक्छ। अब हामीले कुरा के बारेमा? सर्कलकै बारेमा गरिरहेको छौँ भनेपछि सर्कलकै बारेमा हेरौँ न त, सर्कलले के के छ त, सर्कलकै बारेमा हेरौँ। मतलब के छ भनेपछि यो चाहिँ मन्त्र हो, यसलाई चाहिँ फलो गर्नै पर्छ, चाहे सर्कल होस् इलिप्स होस् केही भएन। तर यिनीहरू चिन्नको लागि यही इक्वेसन सर्कलमा पनि भ्यालिड छ, इलिप्समा पनि भ्यालिड छ, तर केही कन्डिसन हुनु पर्ला नि त। Under certain condition, under certain condition, केही सर्टेन कन्डिसनको अन्डरमा रहेर के त सर्कल, इलिप्स, हाइपरबोला, प्याराबोला बनाउँछ। तर मैले यहाँ के पढाउँदैछु? सर्कल। सर्कलको लागि हेरौँ न त, कन्डिसन फर सर्कल, सर्कल हुनको लागि कन्डिसन चाहिँ के रहेछ त भन्दाखेरि if a coefficient of x square coefficient of y square चाहिँ के छ त? 1 छ, र एच is equals to चाहिँ के छ त? 0 छ। यही इक्वेसनमा हेरौँ त कति आउँछ। ए को ठाउँमा 1 1, बी को ठाउँमा पनि एचको ठाउँमा 0, 2 इन्टु 0, यो चाहिँ 0 भयो। पछाडि बी को ठाउँमा पनि 1 वाई स्क्वायर, अरू त सेम छँदैछ, plus 2gx plus 2fy plus c is equals to 0। X square plus y square plus 2gx plus 2fy plus c is equals to 0। यो चाहिँ के हो त? General equation of circle. Condition चाहिँ के रहेछ? कन्डिसन के रहेछ? यस्तो हुनु पर्यो। तब के बन्छ रे? सर्कल बन्छ। र त्यसको इक्वेसन के हुन्छ? यो हुन्छ। यो चाहिँ अर्को इक्वेसन, मोस्ट इम्पोर्टेन्ट इक्वेसन। यो पनि, यो चाहिँ के हो त? General equation of a circle. मैले कोर्डिनेट ज्योमेट्रीमा हामीले के के लियो? सबै इक्वेसनकै बारेमा लियो, त्यही भएर जनरल इक्वेसन अफ सर्कल चाहिँ यति हुँदो रहेछ। यो आएको त कहाँबाट? सेकेन्ड डिग्री, किनकि यो पनि के हो त? सेकेन्ड डिग्री हो। मतलब यो इक्वेसन र यो इक्वेसनमा हामी के गर्न मिल्छ त? कम्पेयर गर्न मिल्छ। के गर्न मिल्छ? कम्पेयर गर्न मिल्छ। ल एकपल्ट कम्पेयर गरेर हेरौँ यहाँसम्म ठिक छ होइन? अब कम्पेयर गर्ने हो भने ल माथि यस्तो खालको छ हो, अनि तल चाहिँ यस्तो खालको छ। आएर आएर हेरौँ, यो र यो दुईटालाई कम्पेयर त गर्नु मिल्यो, किनकि दुइटै के हो त? जनरल इक्वेसन अफ सर्कल हो। दुइटै जनरल इक्वेसन अफ सर्कल हो भनेपछि त झन् सजिलो भइहाल्यो। के गर्ने त? ए को 1 छ थाहा छ, बी 1 छ थाहा छ, र के बाँकी भयो? 2gx 2fy र c, 2gx 2fy र c। ल ठिक छ। यो चाहिँ के हो त? जनरल इक्वेसन अफ सर्कल। यहाँसम्म लेख्नु भयो। यो चाहिँ सेकेन्ड डिग्रीको केही कन्डिसन फलो गरेर के बन्यो त? सर्कल बन्यो। के बन्यो? सर्कल बन्यो। अब चाहिँ हामीलाई सर्कलको के आयो त? इक्वेसन आयो। यो चाहिँ यस्तो खालको इक्वेसन जहाँ देख्छौँ हामीले यो के हो त? सर्कल हो भनेर थाहा पाउँछौँ। तर यो त के त? जनरल फर्म हो। अब जीको भ्यालु, एफको भ्यालु, वाइको भ्यालु, के को भ्यालु, कन्स्ट्यान्टको भ्यालु धेरै कति छ कति छ, त्यही अनुसार फरक फरक रेडियस भएको, फरक फरक सेन्टर भएको सर्कलहरू बन्दै जान्छ होइन। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि म के गर्छु त भन्दाखेरि यो कन्डिसन त सर्कलको लागि हो, ल ठिक छ, कन्डिसन त्यसको लागि हो, सर्कल बन्नको लागि कन्डिसन हो। यहाँ चाहिँ ल सेन्टर चाहिँ एच कमा के छ पनि थाहा छ र यो रेडियस are हो भन्ने पनि थाहा छ, सेन्टर पनि छ, रेडियस पनि छ, भनेपछि यसको पनि त सेन्टर पनि छ, रेडियस पनि छ होइन, यसको पनि सेन्टर रेडियस छ, त्यही भएर सर्कल भयो। अब यो इक्वेसनबाट चाहिँ मैले सेन्टर र रेडियस पनि निकाल्न सक्नु पर्यो एउटा कुरा होइन। अर्को कुरा चाहिँ यदि मलाई सेन्टर र रेडियस दिएको छ भनेपछि इक्वेसन पनि निकाल्न सक्नु पर्यो। ल हेरौँ है, ल दुवैलाई घुमाएर गर्नु पर्यो। अब हामीलाई के थाहा पाइसक्यो त भन्दाखेरि we know, अहिले चाहिँ के थाहा भयो हामीलाई भन्दाखेरि, हामी के थाहा पायौँ त भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ के थाहा पायौँ भन्दा जनरल इक्वेसन अफ सर्कल चाहिँ, general equation of a circle, इक्वेसनको general equation of a circle चाहिँ equation x square plus y square plus 2gx plus 2fy plus c equals to 0। यो चाहिँ जनरल इक्वेसन अफ सर्कल हो। ल मलाई के भन्यो त भन्दाखेरि त्यसो भए अब के गर्छ, यो जनरल इक्वेसन हो, त्यसो भए के गर्छ? फाइन्ड गर, find equation of a circle, एउटा सर्कलको इक्वेसन पत्ता लगा, which has h comma k as center and r as radius।
पत्ता लगाउने जसको सेन्टर कहाँ छ, एच कमा केमा छ र रेडियस are छ। भनेपछि यसको इक्वेसन पत्ता लगाउनुको लागि के गर्नु पर्ला त? एउटा सर्कल बनाऊँ। के बनाउने त? एउटा सर्कल बनाउने। एउटा सर्कल बनाउने, ठिक छ। के भनिरहेको छ? सर्कलको के छ अरे? सेन्टर छ अरे। कति छ अरे सेन्टर? एच कमा के छ अरे। र मानौँ यो पोइन्ट चाहिँ यहाँ चाहिँ पी पोइन्ट छ है त। P point 1, 2 2, 3, यो त केमा छ त? ग्राफमा छ यसरी होइन, ग्राफमा छ। ग्राफमा भने 1, 2 कतिमा पर्छ? एक्स वान why one. मैले के माने त? एक्स कमा वाइ माने, एउटा पोइन्ट हो पी। र यसको बिचको डिस्टेन्सलाई हामी के भन्छौँ त? रेडियस भन्छौँ। ल, अब यो सर्कलको मलाई सेन्टर पनि दिएको छ, रेडियस पनि दिएको छ। मैले के गरेँ, दुईवटा चिज चाहिन्छ, fix point, center, fix line, radius भइसक्यो, हामीलाई पुगिसक्यो। अनि सर्कल बनिहाल्यो, हामीले जनरल इक्वेसन अफ सर्कल पनि कसरी आउँछ पनि हेरिहाल्यो होइन। अब के गर्नु त भन्दाखेरि यो फिगरलाई हेरेर मैले इक्वेसन बनाउन सक्छु कि सक्दिनँ त भनेर हेर्नु पर्यो। ल, अब यो पी भनेको के हो रे? पोइन्ट हो। के कस्तो पोइन्ट त? मुभिङ पोइन्ट, जुन चाहिँ यसरी मुभ गरिरहेको छ पोइन्ट होइन। 1, 1 2, 1 जनरल फर्ममा पी एक्स why हो। एक्सको ठाउँमा 1 2 3 जति पनि हुनसक्छ, वाइको ठाउँमा 1 2 3 -1 1 रियल नम्बर जुन पनि हुन सक्छ। मैले चाहिँ इक्वेसन पत्ता लगाउनुको लागि चाहिँ के हुन्छ अरे? इक्वेसन भनेको के हो? इक्वल टु साइन हुन्छ। अब इक्वल टु साइन हुनको लागि दुईवटा चिज चाहियो नि त, कि त ए र बी रे, दुई चिज त चाहियो नि त, ए र बी इक्वल छ होइन। कोसँग कम्पेयर गर्ने? एउटासँग कम्पेयर गर्नु पऱ्यो नि। ल, 10 मिटर पर सेकेन्ड छ, यसको इक्वेसन के बनाउनु मिल्छ त? मिल्दैन नि। अर्को मान्छे पनि 10 मिटर सेकेन्डले हिँडिरहेको छ भने मात्र इक्वेसन बनाउन मिल्छ। अब इक्वेसन बनाउनको लागि यहाँ हेरौँ त, यो सीदेखि पीसम्मको डिस्टेन्स सिपी र सिपीलाई के छ? रेडियस होइन र सिपी पनि हो। अब हामीलाई के थाहा छ? डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला भने थाहा छ, एक्स वान why वानदेखि एक्स टू why टूसम्मको एउटा लाइन छ भनेपछि यो बिचको डिस्टेन्स कति हुन्छ भनेर हामीलाई सोध्यो भने हामीले के गर्छौँ त? ए एक्स टू माइनस एक्स वानको होल स्क्वायर, अर्को why two minus why वानको होल स्क्वायर। अब यहाँ हेरौँ त, यहाँ के छ? एक्स छ, यहाँ के छ? एच छ। अब अन्डर रुटमै जाने भयो, अन्डर रुटमा के जाने भयो त? X minus h, x minus h, x minus h कति त? एक्स माइनस एचको whole square plus y minus k, y minus k को होल स्क्वायर is equals to कति आयो? आर आयो। अब यसलाई अन्डर रुटबाट हटाउन के गरिन्छ हामीले? बोथ साइडमा स्क्वायरिङ गऱ्यौँ। स्क्वायरिङ गरेर के निस्क्यो? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square निस्क्यो। ल, अर्को यो चाहिँ तेस्रो इम्पोर्टेन्ट फर्मुला। यदि कन्सेप्ट भएपछि सर्कल सकिन्छ। अब कन्सेप्ट मात्रै सकिन्छ। ल, यदि हामीलाई सेन्टर र रेडियस दिएको छ भनेपछि पनि हामीले इक्वेसन पत्ता लगाउन सक्ने रहेछौँ। यदि इक्वेसन दिएको छ भने पनि सेन्टर र रेडियस पत्ता लगाउन सक्ने रहेछौँ। अब के गरौँ त भन्दाखेरि यो जुन इक्वेसन छ र यो जुन इक्वेसन छ दुइटै के हो त? इक्वेसन अफ सर्कल हो। अन्त यो जनरल इक्वेसन अफ सर्कललाई त जति पनि इक्वेसन छ त्योसँग के गर्न मिल्यो त? कम्पेयर गर्न मिल्यो। ल, के गरौँ त भन्दाखेरि स्क्वायर स्क्वायर फर्मुला लगायौँ, यिनीहरूलाई कम्पेयर गरौँ है त। ल, के आइदियो त भन्दाखेरि यदि कुनै पनि सर्कलमा के त सर्कलको रेडियस are छ र सेन्टर कहाँ छ त? एच कमा केमा छ। फिगरै भइहाल्यो। जसको सेन्टर कहाँ छ? एच कमा केमा छ र रेडियस कति छ? आर छ। भनेपछि यस्तो खालको इक्वेसनको सर्कलको इक्वेसनको कति हुन्छ अरे? एक्स माइनस एचको whole square plus y minus k को whole square is equals to r square. अब यसलाई खोलौँ, x square minus 2hx plus h square plus y square minus 2ky plus k square is equals to r square. यदि यसलाई गर्ने हो भने के भन्छ त? X square plus y square minus 2hx minus 2ky plus h square plus k square minus r square is equals to 0। अब हेरौँ त कस्तो फर्ममा आयो त? X square x square y square y square 2hx 2gx 2fy 2ky हुन्छ। ल, अब यिनी दुईवटा इक्वेसनलाई चाहिँ हामी के गर्न मिल्यो त? कम्पेयर गर्न मिल्यो। Comparing II with the general equation of circle के हुन्छ त? एक्स why ठिक छ। अर्को के मिल्नु भयो? माइनस 2hx र 2gx equal भयो। 2 2 कट्यो, एक्स एक्स पनि कट्यो र जी is equals to कति आयो? माइनस एच आयो अथवा h equals to minus g आयो। ठिक छ, एउटा यहाँ आयो। अर्को र अर्को 2fy लाई कोसँग त? 2ky, 2fy लाई कोसँग? 2ky सँग। वाइ वाइ गयो, 2 2 पनि गयो, भनेपछि कति आयो त? K is equals to minus f आयो। अब एच र के त आइसक्यो हामीलाई, एच र के आइसक्यो, एच र के कति आयो त? एउटा माइनस जी आयो, अर्को माइनस एफ आयो। ल, सेन्टर निकाल्ने त हामीले थाहा पायौँ। सेन्टर चाहिँ यसरी निक्लिँदो रहेछ र रेडियस चाहिँ h square k square r square कोसँग? सीसँग equal. H square plus k square minus r square is equals to c. अब आरलाई उता लग्दा यता गर्दाखेरि एचको ठाउँमा माइनस जी राख्नुपर्छ, माइनस जीको होल स्क्वायर प्लस माइनस एफको whole square minus c. Radius पनि आयो, सेन्टर पनि आयो, दुईवटा चिज हो थाहा पाइहाल्यौँ हामीले। अब के रहेछ त? यदि इक्वेसन दिएको छ भनेपछि त्यसको सेन्टर चाहिँ कसरी निकाल्न सकिन्छ? माइनस जी कमा माइनस एफले सकिँदो रहेछ। र रेडियस आयो भने के गर्ने त? AG square plus F square minus c गर्ने, जुनसुकै इक्वेसन आयो भने यसरी निकाल्न सकिन्छ। र यदि यो दुईवटा दिएर इक्वेसन निकाल भनेको छ भने त्यो पनि सकिन्छ, एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर गरेर निस्किन्छ। एउटा यस्तै खालको क्वेसन ल्याउँछ होइन, अनि बुझिन्छ होला मजाले है। सम्झिनु के पऱ्यो? Centre minus g comma minus F हुन्छ र रेडियस चाहिँ कति हुन जान्छ त? Under root g square plus f square minus c हुन जान्छ। ल, अब के गरौँ त भन्दाखेरि यहाँबाट एउटा क्वेसन चाहिँ ट्राई गरौँ है, एउटा क्वेसन ट्राई गरौँ अनि क्वेसनबाट अलिकति हुन्छ है त। क्वेसनले के भन्यो त भन्दाखेरि find the equation of a circle, find equation of a circle. कस्तो त? पासिङ सर्कल ह्याभिङ के त? Having 3, 4 h center and 5 as radius.
हामीले कोअर्डिनेट ज्योमेट्री पढिरहेको छौँ र क्वेसन आयो भन्दाखेरि त अब यो त हामीलाई गर्न धेरै गाह्रो नहुने पर्ने सोल्युसन। सुरुमा त क्वेसन बुझ्ने, क्वेसनले के भनिरहेको छ अरे एउटा सर्कलको इक्वेसन पत्ता लगाउने जसको चाहिँ सेन्टर चाहिँ 3, 4 छ अरे, रेडियस चाहिँ 5 छ अरे। अब एनालाइटिकल ज्योमेट्री हो, भिजुअलाइज गर्नुपर्छ, त्यही भएर हामीले यहाँ जे जे दिएको छ गिभन डाटाबाट एउटा पहिला के बनाउँदा हामीले फिगर बनाऊँ। गिभन डाटाबाट, गिभन डाटामा के दिएको छ, सेन्टर चाहिँ कति दिएको छ, 3, 4 दिएको छ र रेडियस कति दिएको छ त 5 दिएको छ। ल यो चाहिँ गिभन भयो। सोल्युसन here given के दिएको छ त भन्दाखेरि the center of that circle is 3, 4 and radius is 5. Radius 5 छ र inner center of that circle चाहिँ के छ 3, 4 छ भनेर भनेको छ। यही अब हामीले पत्ता लगाउनु चाहिँ के भनेको छ त टु फाइन्ड, के पत्ता लगाउनु त टु फाइन्ड इक्वेसन कसको त अफ सर्कल। अब हामीले के थाहा छ त इक्वेसन अफ सर्कल के थाहा छ अरे, यदि कसै पनि सर्कलको सेन्टरमा एच कमा के छ रेडियसमा आर छ भनेपछि यसको इक्वेसन हामीले के भन्छौँ, एक्स माइनस एच को whole square plus y minus k को whole square is equals to कति आर स्क्वायर भन्छौँ। सेम त्यसै गरी छ यहाँ एचको ठाउँमा 3 के को ठाउँमा 4 छ, यहाँ के गर्ने एक्स माइनस 3 को whole square plus y minus 4 को whole square is equals to कति त आर स्क्वायर भनेको 25। अब यदि मैले यिनीहरूलाई गर्दै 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 गएँ भने के आउँदो रहेछ हेरौँ, x square minus 3 2 6x plus 9 plus y square minus 2 4 8y plus 16 is equals to 25। कति आयो त x square plus y square minus 6x minus 8y plus 9 16 9 16 9 16 25 is equals to 0। This is the required equation. This is the required equation. अब हामीलाई के भन्यो त भन्दाखेरि if a equation x square plus y square minus 8x 6x minus 8y is equals to 0 भन्ने के छ त, के छ अरे इक्वेसन अफ सर्कल छ। Then find के पत्ता लगाउने अब सेन्टर एन्ड रेडियस। अब के गर्यौँ त इक्वेसन पत्ता लगायौँ, के को इक्वेसन पत्ता लगायौँ, के को हेल्पले सेन्टर र रेडियसको हेल्पले। अब चाहिँ सेन्टर र रेडियस चाहिँ पत्ता लगा भनेको छ, त्यसको लागि कसको हेल्पले हुन्छ इक्वेसनको हेल्पले हुन्छ। अब इक्वेसनको हेल्पले हुँदाखेरि यदि मैले योसँग कम्पेयर गरेँ कोसँग x square plus y square plus 2gx plus 2fy plus c is equals to 0सँग compare गरेँ भनेपछि 2gx र माइनस 6x मिल्छ, 2gx is equals to minus 6x गर्दा x x कट्यो 2 1 3 भयो, जीको फर्मुला कति भयो माइनस 3। अब 2fy लाई कोसँग गरेको छ त 2fy लाई माइनस 8y सँग गरेको छ, y y गयो 2 1 यो चाहिँ 4, f कति आयो त माइनस 4 आयो। अब मैले सेन्टर एच कमा के निकाल्नु पऱ्यो भने के थाहा छ मलाई माइनस जी कमा माइनस एफ दुईटै माइनस छ भनेपछि कति आयो 3, 4 आयो। यही इक्वेसनको हो, यही इक्वेसन कति आउनु पऱ्यो 3, 4 आउनु पऱ्यो पऱ्यो 3, 4 आयो। र यदि रेडियस पत्ता लगाउनु छ भनेपछि के गर्ने रे under root g square f square minus छ 9 प्लस 16 माइनस सी कति छ त 0 छ भनेपछि कति आयो 9 प्लस 16 25, यो कति आयो त 5 आयो। रेडियस कति आयो 5 आयो। त्यसरी सोध्नु सक्छ कि त हामीलाई यिनीहरूको इलिमेन्ट दिन्छ, रेडियस सेन्टर दिन्छ र इक्वेसन पत्ता लगा भन्छ, कि त इक्वेसन दिन्छ र सेन्टर र रेडियस पत्ता लगा भन्छ। दुईवटा तरिकाले यसरी सोध्न मिल्यो। अब चाहिँ केही कन्डिसनहरू सर्कलमा चाहिँ केही कन्डिसनहरू हेर्नु है त। Some special condition of a circle, some important condition or formula of circle है त। त्यसको लागि त इक्वेसनको लागि, फर के को लागि त फर इक्वेसन। पहिलो कन्डिसन के हो त? फर्स्ट कन्डिसनमा के भन्यो त भन्दाखेरि we have a circle. के भन्यो त? We have a circle. We have लेख्नुभन्दा अगाडि त सिधो फिगर बनायो भने चाहिँ लेख्नु सजिलो होला। एउटा के छ कन्डिसन भनेपछि एउटा सर्कल छ अरे जसको सेन्टर चाहिँ एच कमा केमा छ अरे र रेडियस चाहिँ आर छ अरे। भनेपछि यो सर्कलको इक्वेसन पत्ता लगायो भनेपछि हामीले के गर्छौँ त? सीले के लेख्छौँ? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square आउँछ, 100% आउँछ। इक्वेसनमा चाहिँ यो आयो, यो चाहिँ कन्डिसन पहिलो कन्डिसन भयो। यहाँ चाहिँ एच र के के हो त? यसको सेन्टर हो र आर के हो त? रेडियस हो। अब यसै गरी यसको इक्जाम्पलै लिने हो भनेपछि यदि मसँग एच कमा के चाहिँ कति छ भने 1, 2 छ होइन, 1, 2 छ र रेडियस समथिङ दिएको छ भने यो फर्मुला लगाएर के त हामीले इक्वेसन निकाल्न सकिन्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट फर्मुला भयो। त्यसपछि दोस्रोमा के छ त भन्दाखेरि यो जुन सर्कल छ यहाँ त अघि यो ग्राफमै गरिरहेको छ, ग्राफ नदेखाए पनि ग्राफमै छ भनेर सम्झिनु है। एउटा सर्कल रहेछ जुन चाहिँ जसको सेन्टर चाहिँ कहाँ पर्छ त? ओरिजिनमा पर्छ र ओरिजिनदेखिको यो डिस्टेन्स are भयो। मतलब के त? ओरिजिनमा पर्छ मतलब के त? सेन्टर एट ओरिजिन मतलब कहाँ त? 0, 0मा, 0, 0मा एच कमा के कति रहेछ त? 0, 0, एच इक्वल्स टु पनि 0, के इक्वल्स टु पनि 0। त्यस्तो आयो भने यहीमा पुट गर्ने, एक्सको ठाउँमा 0, वाइको ठाउँमा के को ठाउँमा 0, अनि अर्को के छ आर स्क्वायर, कति आयो त x square plus y square is equals to r square। यो चाहिँ के त जब चाहिँ के हुन्छ सेन्टर कहाँ छ त ओरिजिनमा छ, यो चाहिँ कहाँ छ त सेन्टर कहाँ छ एच कमा केमा छ र रेडियस के छ त आर छ। अब यो टु नम्बरमा मानौँ हामीलाई के सोध्यो त भन्दाखेरि क्वेसनले के सोध्यो त भन्दा के क्वेसनले हामीलाई के सोध्यो त भन्दाखेरि के सोध्यो क्वेसनले हामीलाई भने हामीसँग ल x square plus y square is equals to 25 भन्ने इक्वेसन छ सर्कलको भनेपछि हामीलाई यो देख्ने बित्तिकै के थाहा पाउनु पऱ्यो त एच र के छैन, मतलब यसको सेन्टर कति ओरिजिनमा छ त ओरिजिनमा 0, 0मा र यसको रेडियस पत्ता लगाउनु पऱ्यो भने यससँग कति त आर स्क्वायरसँग कम्पेयर गर्ने, r square equals to 25, r equals to कति आयो त 5 आयो। यसरी पनि आउँदो रहेछ। जहाँ चाहिँ के छ सेन्टर कहाँ छ ओरिजिनमा छ। अब यस्तै गरी अर्को एउटा कन्डिसन छ जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि डायमिटर 2 इन्च अफ डायमिटर चाहिँ दिएको हुन्छ हामीलाई, दुईवटा इन्च डायमिटरको 2 इन्च चाहिँ हामीले दिएको हुन्छ। ल यो सेन्टरबाट पास गरिरहेको छ, मानौँ यो चाहिँ पोइन्ट x1 y1 हो, यो पोइन्ट x2 y2 हो भनेपछि यदि मलाई इक्वेसन अफ सर्कल पत्ता लगायो भनेपछि चाहिँ म के गर्छु त भने यो x2 y1 x1 y1 हो, यो चाहिँ x2 y2 हो। मलाई के पत्ता लगायो भनेर त भन्दाखेरि यसको इक्वेसन पत्ता लगायो भनेपछि दुईवटा इन्ड अफ डायमिटरको इन्ड पोइन्ट दिएको छ भनेपछि के आउँछ x minus x1 x minus x2 plus y minus y1 y minus y2 is equals to 0। यो अर्को कन्डिसन भयो। यहाँसम्म एउटा कन्डिसन यति चाहिँ हामीलाई जो आउँछ क्वेसन यति जानेपछि पुग्यो, धेरै त्यसमा नभएर यति चाहिँ जान्नु पऱ्यो है बेसी। र अर्को एउटा चाहिँ टचिङ एक्सिसवाला भनिन्छ, त्यसपछि सर्कलको कुरा सकिन्छ। सर्कलको कुरा सकिसकेपछि हामी चाहिँ सर्कल एन्ड लाइन भन्ने च्याप्टर छ त्योमा जान्छौँ। स्ट्रेट लाइन पढिसक्यो, सर्कल पनि पढिसकेको हुन्छ, त्यसपछि दुईटालाई मर्ज गरेर कति बेला ट्यान्जेन्ट बन्छ कति बेला नर्मल बन्छ त्यो पढ्नको लागि टाइम लाग्दैन, किनकि कन्सेप्टको लागि चाहिँ टाइम लाग्ने हो। यो कुरा चाहिँ भयो। अब इक्वेसनकै लागि अर्को एउटा कन्डिसन के छ त भन्दाखेरि यो जुन सर्कल छ, circle touching x axis, y axis and both axis. पहिलो चाहिँ circle touching x axis, circle touching x axis। ल फिगर बनाउँदै एउटा यस्तो के यो एक्स एक्सिस, यो why axis, यो ओरिजिन होइन। यहाँ चाहिँ के भन्छ त भन्दाखेरि एउटा लाइन के सर्कल छ अरे जसले चाहिँ एक्स एक्सिसले के गरिरहेको छ जस्ट टच मात्र गरिरहेको छ, जस्ट टच मात्र गरिरहेको छ यो पोइन्टमा। ल ती पोइन्टमा के गरिरहेको छ त जस्ट टच गरिरहेको छ, ठिक छ। र यसको सेन्टर कति छ एच कमा के छ। अब यदि यसको सेन्टर एच कमा के छ भनेपछि यो ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ त एच, र यो भर्टिकल डिस्टेन्स चाहिँ कति रहेछ के। यदि यसलाई जोड्यो भने यो के हो रेडियस, आँखाले के देखिरहेछौँ रेडियस र केलाई इक्वल देखिरहेछौँ। देयरफोर जब एक्स एक्सिसलाई टच गर्छ आर इक्वल्स टु के हुन्छ र एच जस्ताको त्यस्तै। अब यसको इक्वेसन पत्ता लगाउनु पऱ्यो भने के गर्ने एक्स माइनस एचको whole square plus y minus k, के को ठाउँमा आर अथवा आरको ठाउँमा के लेख्न मिल्यो, ल आर लेखेँ, r square is equals to फेरि आर स्क्वायर. त्यसै गरी वाइ एक्सिसलाई मात्र टच नगरेर मानव कहाँ टच गर्यो त जस्तो कुरामा टूमा चाहिँ कहाँ टच गर्यो त वाइ एक्सिसमा टच गर्यो, टचिङ why axis, why एक्सिसमा टच गर्यो यसरी होइन। जहाँ टच गऱ्यो भने यसको सेन्टर त छ एच कमा के छ, यो कति हो रेडियस हो। भनेपछि हेरौँ त यहाँबाट यहाँसम्मको डिस्टेन्स कति एच, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति के। आँखाले के देखिरहेको छौँ एच र आर इक्वल छ, यहाँ चाहिँ के हुँदो रहेछ एच र आर इक्वल हुँदो रहेछ, के यत्तिकै बस्दो रहेछ, त्यहाँदेखि त्यहाँ आएर इक्वेसन आयो। तेस्रो चाहिँ कस्तो आइदियो त भन्दाखेरि दुइटैलाई टच गर्ने आइदियो, यहाँ पनि कहाँ आइदियो त दुइटैलाई टच गर्ने आयो। कस्तो खालको एक्स एक्सिसमा पनि टच गर्छ र एक्स एक्सिसमा पनि टच गर्ने र वाइ एक्सिसमा पनि टच गर्ने। यो कति हो एच कमा के हो, यो के हो रेडियस हो, यो पनि के हो रेडियस हो। यहाँबाट यहाँको डिस्टेन्स के हो एच हो, यहाँबाट यहाँको डिस्टेन्स के हो के हो। यहाँ एच र आर पनि इक्वल देखिरहेको छौँ र के र आर पनि इक्वल देखिरहेको छौँ, मतलब के त h equals to k is equals to r, सबै इक्वल छ। यसरी पनि आउन सक्छ। यो भयो एउटा र यो भयो। र दुईवटा चाहिँ के छ त दुईवटा सर्कल बिचको एउटा कुरा छ है, सर्कल टचिङ एक्सटर्नल्ली र सर्कल टचिङ इन्टरनल्ली भन्ने छ, त्यो पछि गरौँ ल। अब चाहिँ हामीले के थाहा पायौँ त हामीले लाइनको बारेमा पनि थाहा पायौँ होइन, लाइनको बारेमा थाहा पायौँ। लाइन भन्ने बित्तिकै स्लोप हुँदो रहेछ, इन्क्लाइनेसन हुँदो रहेछ। यदि अब हामीले दुईवटा पोइन्ट दिएको छ भनेपछि त्यसको पनि इक्वेसन पत्ता लगाउनु पऱ्यो। यदि मलाई जनरल इक्वेसन कसैको पत्ता लगाउनु छ भनेपछि एम एक्स माइनस एक्स वान गर्छु कि त जनरल इक्वेसन के हुन्छ अरे ax plus by plus c equals to 0 खालको हुन्छ। यसको जनरल इक्वेसन यो के हुन्छ लिनियर इक्वेसन हो, 1 डिग्री इक्वेसन हो। जब यसलाई हामीले प्लट गर्छौँ ग्राफमा सधैँ के दिन्छ त स्ट्रेट लाइन दिन्छ होइन, यसको ट्यान थिटाले के दिन्छ स्लोप दिन्छ होइन, जसको पनि इक्वेसन लगाउन सकिन्छ। यदि दुईवटा बिचमा ल यदि दुईवटा लाइन छ भनेपछि तिन दुईवटाको बिचको angle tan theta equals to m1 minus m2 upon 1 plus m1 m2 हुन्छ। र यदि दुईवटाको बिचमा एङ्गल 0 डिग्री छ भनेपछि स्लोप के हुन्छ दुईवटाको इक्वल हुन्छ। यदि थिटा 90 डिग्री छ भनेपछि दुईवटाको स्लोपको मल्टिप्लिकेसन कति हुन्छ -1 हुन्छ। यो चाहिँ कन्डिसन अफ पर्पेन्डिकुलारिटी र कन्डिसन अफ प्यारलालिटी भयो होइन, यो चाहिँ बेसिक कुराहरू भयो, हामी लाइनको बारेमा पढ्यो। र आज चाहिँ मैले के भने सर्कलको बारेमा पनि हामीले जो मजाले पढ्यो, सर्कलमा के पढ्यो, यहाँ पनि के पढाएको छ, इक्वेसनको बारेमा पढाएको छ, हामी कसको यहाँ पनि के पढ्यो, इक्वेसनको बारेमा पढ्ने हो, केसँग खेल्ने हो, भेरिएबलहरूसँग खेल्नुपर्ने हुन्छ होइन। स्ट्रेट लाइन भन्दाखेरि होइन, कर्भमा हामीले अब त्यो युज गरेर गर्नुपर्ने हुन्छ। तर सर्कल भने चाहिँ टु डी फिगर हो होइन, टु डी फिगरमा चाहिँ भेरिएबल बन्दो रहेछ। र सर्कलमा चाहिँ हामीले के थाहा गर्नु भन्दाखेरि यसको इक्वेसन के हुँदो रहेछ, सर्कलमा चाहिँ एउटा रेडियस चाहिँदो रहेछ र अर्को सेन्टर चाहिँदो रहेछ। यो दुइटा भएपछि यसको इक्वेसन पत्ता लगाउन सकिन्छ, अथवा इक्वेसन दिएको छ भनेपछि यिनीहरू पत्ता लगाउन सकिन्छ। दुईवटा तरिकाको आउँदो रहेछ। जनरल इक्वेसन अफ सर्कल भनेपछि चाहिँ हामीले यो याद राख्नु पऱ्यो, x square plus y square plus two g x plus two f y plus c equals to zero भने चाहिँ जनरल इक्वेसन अफ सर्कल हो भनेर थाहा पाउनु पऱ्यो। यदि सेन्टर दिएको छ भनेपछि हामीलाई के थाहा छ, x minus x whole square plus y minus को whole square equals to r square भन्नु पर्ने हुन्छ होइन। अब यो दुईवटा इक्वेसन दिएको, एउटा इक्वेसन पत्ता लगाउने, यदि इक्वेसन दिएको छ भनेपछि यसमा के पत्ता लगाउनु हामीलाई थाहा भइसक्यो कसरी त माइनस जी कमा माइनस एफले पत्ता लगाउने रे। र अर्को के त हामीलाई यदि रेडियस चाहियो भने के गर्ने त g square plus f square minus c गर्ने रे हो। त्यसमा आउँदो रहेछ सर्कलको हाम्रो कन्डिसनहरू पनि पढ्यौँ। कन्डिसनमा हुँदाखेरि x square plus y square equals to r square हुन्छ। अर्को यदि के त डायमिटरमा आयो भनेपछि एक्स माइनस एक्स वान अनि x minus x two plus y minus y one y minus y टूलाई कति मान्नु हामीले जिरो मान्नु पऱ्यो होइन। यस्तो खालको आउँछ। अब चाहिँ के गर्नु भनेपछि लाइन र सर्कललाई के गरौँ त मर्ज गरौँ, अनि त्यसपछि हाम्रो च्याप्टरमा जानु चलेको हुन्छ line and circle, line and circle मतलब सर्कल र लाइनको बिचमा कतिवटा रिलेसन छ, के के रिलेसन छ, कसो गर्नु सकिन्छ भनेर चाहिँ हामीले लाइन एन्ड सर्कलमा पढ्छौँ। यहाँसम्म चाहिँ पढ्नु पऱ्यो। त्यसपछि चाहिँ अब लाइन एन्ड सर्कल अगाडि पढ्नुपर्ने